नमस्कार, कार्यक्रम अल अबाउट हेल्थमा यहाँलाई स्वागत छ। आज वर्ल्ड डायबिटिज डे नोभेम्बर 14 हरेक वर्ष विश्व मधुमेह दिवसको रूपमा सेलिब्रेट गर्ने गरिन्छ विभिन्न अवेरनेस क्याम्पेनहरू गरेर। र यसै अवसरमा आजबाट हामीले health podcast all about health पनि सुरु गरेका छौँ र कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। अब आज विश्व मधुमेह दिवस, तसर्थ हामी मधुमेह, डायबिटिज, सुगर जे भने पनि यसै रोगसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ लामो समयदेखि यस स्वास्थ्य क्षेत्रमा क्रियाशील बहुप्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, बहुप्रतिष्ठित एन्डोक्राइनोलोजिस्ट डाक्टर अंशु माली जोशी। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद शिरुजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
आज वर्ल्ड डायबिटिज डे पनि रहेको छ र यसै अवसरमा आजबाट हामीले पडकास्ट पनि सुरु गरेका छौँ। विभिन्न क्याम्पेनहरू गरेर यहाँहरूले पनि हरेक वर्ष विभिन्न क्याम्पेनहरू पनि गर्दै आइरहनु भएको छ। यसको अहिलेको अवस्था चाहिँ के छ? यो क्याम्पेनहरूले कतिको प्रभाव पारेको छ त?
अब डायबिटिज भन्नाले हामी जसलाई अब नेपालीमा मधुमेह अथवा सिम्पल भाषामा चिनी रोग भन्छौँ होइन, यो चाहिँ एक किसिमको दीर्घकालीन रोग होइन, जसले चाहिँ पछि गएर चाहिँ शरीरको विभिन्न अङ्गहरूमा यसले ड्यामेज पुऱ्याएर होइन अङ्गहरू बिगार्ने काम गर्छ। अनि यो दीर्घकालीन भएको हुनाले चाहिँ अब यसको चाहिँ बेला बेलामा हामीले होइन यसको प्रिभेन्सनहरूको एस्पेक्टहरू, यसको ट्रिटमेन्टको एस्पेक्टहरू र कसरी मधुमेहबाट बच्ने र मधुमेह भइसकेपछि पनि कसरी यसको चाहिँ सही तरिकाले उपचार गर्ने भन्ने बारेमा चाहिँ हामीले चाहिँ
यसमा त हामी विस्तृत छलफल गर्छौँ। जस्तो अब यो यसो हेर्दाखेरि दिन प्रतिदिन झन् जुन हामीले अवेरनेसको क्याम्पेनहरू गरिए तापनि झन् न्यूनीकरण हुनुपर्ने ठाउँमा झन् बढ्दै गइरहेको, झन् विकराल अवस्था आइरहेको अवस्था देख्छौँ नि त हामी। अवस्था कस्तो छ? जस्तो तपाईँ आफै दिनदिनै होइन अस्पतालमा रहेर काम गर्दै आउनु भएको छ, सङ्ख्या कतिको बढिरहेछ?
त्यही आउँदै थिएँ म होइन त्यसै कुरामा। अब यो चाहिँ दिनादिन बढेकै छ। अब अहिले नै हेर्दाखेरि हाम्रो अब संसारभरि नै होइन डाटा हेर्दाखेरि लगभग होइन 8 देखि 9% जति संसारको पपुलेसनको चाहिँ डायबिटिज छ।
हजुर, वर्ल्ड पपुलेसनको।
लगभग त्यो भनेको लगभग यसो हिसाब गर्दाखेरि होइन लगभग 60 करोड हुन आउँछ संसारभरि।
हजुर हजुर हजुर
नेपालमा पनि डाटा हेर्दाखेरि लगभग तपाईँको 11-12 लाख चाहिँ होइन मधुमेहको बिरामीहरू अलरेडी हामीसँग छ र यो बढ्दै पनि छ। अब एस्टिमेट अनुसार डब्लुएचओले एस्टिमेट गरे अनुसार चाहिँ अर्को 25 वर्षमा त यो त लगभग 50%ले बढ्नेवाला छ।
हजुर
अब यो सबै हुनुको कारण चाहिँ यो हाम्रो जीवनशैलीमा आएको परिवर्तन नै हो होइन।
हजुर
यो झन् झन् बढेछ, हाम्रो जीवनशैली सुध्रिनुको सट्टा झन् झन् बिग्रिँदैछ, मोटोपन बढ्दैछ, अनि यही कारणले नै गर्दाखेरि यो बढिरहेको हामीले देखिरहेको छ।
हजुर। जस्तो पहिले पहिले हामीले सुन्दाखेरि चाहिँ अब चिनी रोग यो मधुमेह भनेको चाहिँ अलिकति बुढ्यौली भएपछि लाग्ने भनिन्थ्यो भने केही वर्ष अगाडिका तथ्याङ्कहरू हेर्दाखेरि युवामा पनि र साना साना बालबालिकाहरूमा पनि देखिन थालिसकेको छ। यो कारण भनेको चाहिँ जीवनशैलीकै कारण हो?
होइन, मधुमेह सबै एकै किसिमको हुँदैन होइन, जस्तै यो धेरै किसिमका हुन्छन्।
टाइप 1, टाइप 2। हजुर हजुर।
अब
तर बढ्नुमा चाहिँ
हामीले कमनली देख्ने धेरै देखिने डायबिटिज चाहिँ टाइप 2 डायबिटिज हो, जुन चाहिँ तपाईँको चाहिँ एउटा वंशजको कारणले हुने र अर्को जीवनशैली कारणले हुने, यो चाहिँ धेरैलाई देखिने यही नै हो।
हजुर हजुर
तर अरू किसिमका डायबिटिज पनि हुन्छन्, जस्तै तपाईँले भन्नुभयो टाइप 1 डायबिटिज, जुन चाहिँ वंशजमा भन्दा पनि त्यो भित्रैबाट चाहिँ तपाईँको चाहिँ प्यानक्रियासले नै फेल खाएर हुने डायबिटिज, जसमा चाहिँ इन्सुलिनकै आवश्यकता पर्ने टाइपको त्यो पनि देखिन्छ।
हजुर
त्यस्तै अरू किसिमका जस्तै प्रेग्नेन्सीमा हुने डायबिटिज, जेस्टेसनल डायबिटिज, अनि प्यानक्रियाज भन्ने जुन अङ्ग छ त्यसले नै हामीले यो मधुमेहलाई चाहिँ होइन इन्सुलिन निकाल्ने काम गर्छ, अनि त्यसको कारणले हुने त्यो ड्यामेज भएर अथवा त्यसमा कुनै समस्या आएर हुने डायबिटिजहरू सेकेन्डरी डायबिटिज भन्छौँ।
हजुर हजुर
अरू कुनै मेडिसिनहरूको कारणले धेरै थरीका डायबिटिज छन्।
हजुर। एकदम सरल तरिकाले हरेक भनौँ न आम नागरिकले बुझ्ने हिसाबमा डायबिटिजको चाहिँ के हो भनेर एउटा लाइनमा भन्नुपर्दाखेरि?
डायबिटिज भनेको चाहिँ प्यानक्रियाज भन्ने जुन अङ्ग छ त्यसले निकाल्ने इन्सुलिनमा कि त कमी आएर अथवा त्यो इन्सुलिनले चाहिँ जुन राम्रोसँग काम गर्नुपर्ने हो यो विभिन्न अङ्गहरूमा, जस्तै मसलमा होइन, फ्याटहरूमा होइन, लिभरमा, त्यसले गर्न नसकेर अनि रगतमा चिनीको मात्रा चाहिने भन्दा बढी भएर हुने समस्यालाई चाहिँ हामी डायबिटिज भन्छौँ।
हजुर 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 हजुर। जस्तो यहाँका आउने बिरामीहरूको चाहिँ प्राय कारणहरू चाहिँ के पाउनु भएको छ? जसरी उहाँहरूको हिस्ट्रीहरू हेर्दाखेरि प्राय मधुमेह चाहिँ यो कारणले चाहिँ लाग्यो भन्ने खालको तपाईँको डायग्नोस चाहिँ कसरी भएको छ?
अब अहिले भने जस्तै अब टाइप 1 डायबिटिजको त अब यो भित्र हुने कारण भयो। अब यसमा अटोइम्युन प्रोसेस भन्छौँ, प्यान्क्रियासमा चाहिँ अब अटोइम्युन कारणले चाहिँ ड्यामेज हुने, अब त्यसको चाहिँ इन्सुलिन प्रोडक्सन लगभग जिरो नै हुने।
इन्सुलिन नै उत्पादनै नहुँदाखेरि।
अब हुन त यो टाइप 1 बच्चाहरूमा बढी देखिन्छ, तर अब अहिले चाहिँ अब यो डायग्नोसिसको धेरै अपडेटहरूको कारणले गर्दा हामी लगभग एडल्ट्सहरूमा पनि टाइप 2, टाइप 1 डायबिटिज देखिरहेका छौँ होइन। अब यस्तो हुन्छ, अब यो प्यान्क्रियासले कति काम गरिरहेछ भन्ने कुरामा तपाईँको इन्सुलिन चाहिने नचाहिने भन्ने हुन्छ कि। अब टाइप 1मा अब एकदम सिभियर केसमा चाहिँ बच्चाहरू हुने केसमा चाहिँ तुरन्तै लक्षण आइहाल्छ होइन, इन्सुलिन प्रोडक्सन एकदम जिरो नै हुन्छ, देखिहालिन्छ लक्षणहरू। तर एडल्ट्सहरूमा पनि टाइप 1 हुनसक्छ, उनीहरूको प्यान्क्रियास चाहिँ अब अटोइम्युन प्रोसेसले गर्दा काम चाहिँ कम गरिरहेको हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै हुनसक्छ होइन। त्यसलाई चाहिँ हामी त्यो लाडा भन्छ अथवा latent autoimmune diabetes in adults भने टाइप 1 डायबिटिज अटोइम्युन नै हो, तर त्यो चाहिँ एडल्ट्सहरूमा देखिने। त्यो चाहिँ फेरि टाइप 1 बच्चाहरू भने जस्तो सिभियर चाहिँ हुँदैन, त्यो बिस्तारै बिस्तारै इन्सुलिनको प्रोडक्सन कम हुँदै जाने। अब त्यो टाइप 1 चाहिँ एडल्ट्सहरूमा पनि देखिन थालेछ होइन, हाम्रो डायग्नोसिसको अपडेटले गर्दाखेरि
जस्तो बच्चामा जुन हुने टाइप 1 को कुरा गर्नुभयो नि, जस्तो यो कारण चाहिँ जस्तो गर्भावस्थामा हुँदाखेरि केही कारणहरूले हुने हो कि के हो? बच्चा जुन गर्भमा हुँदाखेरि हुने हो कि?
होइन। अब यो टाइप 1 डायबिटिजको चाहिँ अटोइम्युन प्रोसेस हो।
हजुर।
अटोइम्युन डिजिज भने कस्तो डिजिज हुन्छ भने जस्तै तपाईँको शरीरको प्रतिरोधात्मक क्षमताले चाहिँ बाहिरबाट कुनै ब्याक्टेरिया अथवा भाइरसलाई एट्याक गर्दा त्यसको विरुद्धमा काम गर्ने होइन, जुन प्रतिरोधात्मक इम्युनिटी भन्छौँ नि हामी, त्यो इम्युनिटीमा चाहिँ अलिकति समस्या आएर होइन, त्यो चाहिँ अब यो भित्रबाट भनेको यो चाहिँ अटोइम्युन भन्छौँ।
हजुर हजुर, इम्युनिटी, हजुर। त्यो समस्या चाहिँ कसरी आउँछ भन्ने कुरा भित्रैबाट। हजुर
त्यो क्षमता त्यो प्रतिरोधात्मक शक्तिले चाहिँ शरीरको आफ्नै अङ्गलाई चाहिँ फोरेन बडी ठान्छ कि होइन, जस्तै ब्याक्टेरिया भाइरस फोरेन बडी हो।
हजुर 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 हजुर
अब यो अटोइम्युन प्रोसेसमा चाहिँ तपाईँ डिजिजमा चाहिँ फेरि डायबिटिज मात्र होइन, फेरि अब त्यो भाइरल इन्फेक्सनले गर्दा हुनसक्छ होइन, अरू धेरै कारणहरू छन्, भित्री कारण, त्यो बाहिरी कारण होइन कि भित्री कारणले हुनसक्छ।
हजुर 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 हजुर
अनि त्यो बिटा सेललाई अब चिन्न छाडेपछि त्यसलाई एट्याक गर्न थाल्छ, बिटा सेल मर्दै जान्छ, अनि त्यो मरेपछि अनि इन्सुलिन प्रोडक्सन खत्तम हुन्छ, त्यसपछि डायबिटिज हुने हो। यो चाहिँ अटोइम्युन प्रोसेस टाइप 1 डायबिटिजमा है, टाइप 1 भयो यो जुन यो भने बच्चाहरूमा बढी देखिन्छ।
टाइप 1 हजुर
अब टाइप 2 डायबिटिजमा चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको यो कमनली देखिने डायबिटिज यही नै हो, धेरै जसोलाई भने यो लगभग 90%भन्दा बढीलाई हामी होइन टाइप 2 नै देख्छौँ।
हजुर, बढी, हजुर,
हामी कमनली प्र्याक्टिसमा देखिने होइन, जुन हाम्रो प्र्याक्टिसमा देखिने सबै टाइप 2, धेरै जसो टाइप 2 नै हुन्छ। उहाँहरूको चाहिँ दुईवटा कारणले हुन्छ, एउटा त जेनेटिक वंशजमा, अब वंशजमा आफ्नो नजिकको फ्यामिली मेम्बरहरू कसैलाई छ भने चाहिँ त्यो चान्सेस भने 50%ले बढिहाल्छ होइन।
चान्सेस हाई भयो।
अर्को चाहिँ तपाईँको आफ्नो जीवनशैलीले, र त्यसमा सबभन्दा भनेको मोटोपन, जति मोटोपन बढ्दै गयो नि होइन त्यो इन्सुलिन चान्सेस हाई हुने भयो, किनकि त्यो प्यानक्रियासले इन्सुलिन अलिक कम प्रोडक्सन गर्ने भयो, इन्सुलिन रेजिस्टेन्स बढ्छ जति मोटोपन बढ्यो होइन, बोसो लाग्छ पेटमा अरू ठाउँमा, अनि त्यसले चाहिँ गर्दा इन्सुलिन रेजिस्टेन्स, अनि लिभरमा कलेजोमा पनि बोसो लाग्छ, प्यानक्रियाज आफैमा बोसो लाग्छ, अनि प्यानक्रियाजमा बोसो लागेपछि अनि इन्सुलिनले जति काम गर्नु पनि गर्न सक्दैन होइन।
चान्सेस हाई हुने भयो।
यो चाहिँ दुई कारण।
र विविध लक्षणहरू हामीले नर्मली हामीलाई थाहा पनि भएको भनौँ न, सर्वसाधारणलाई प्रायलाई अब अलि थकाइ लाग्ने, बढी प्यास लाग्ने भनिन्छ होइन, घाउहरू चाँडै निको नहुने लगायतका विविध जुन लक्षणहरू छन् ती लक्षणहरू थाहा पाइसकेर मलाई सुगर भयो कि भनेर मात्रै बल्ल जचाउन जाने पनि हुन्छन् भने जस्तो अगाडि नै हामीले अवेर हुन चाहिँ कतिको जरुरी छ। जस्तो अलिकति मोटोपन भयो, पहिलाभन्दा वेट गेन गरिरहेछ भने हामीले सुगर मात्र होइन अरू चिजहरू पनि जचाउन जरुरी त होला, तर त्यति भइसकेपछि कसरी चाहिँ आउने बढी छन्, समस्या अलिक जटिल भइसकेपछि पेसेन्टहरू बढी आउनुहुन्छ कि यतिकै अलि अवेर भएर पनि आउने छन् तपाईँकोमा?
अनि यस्तो छ, हाम्रोमा आउने पेसेन्टहरू त धेरै जसो डायबिटिज देखिएपछि नै आउनुहुन्छ, धेरै जसो त त्यही हो होइन, लगभग तपाईँको 99% त देखिएपछि आउनुहुन्छ।
देखिएपछि।
अब 1% जति अब मलाई छ कि छैन यसो चेक गर्नलाई आउनु कुरो हुन्छ, तर धेरै जसो चाहिँ देखिएपछि आउँछ।
यसको मतलब चाहिँ अवेरनेस चाहिँ छैन भन्दा पनि जति हुनुपर्ने त्यति चाहिँ पाइँदैन।
अब यस्तो छ, अब यो डायबिटिजको चाहिँ यो सिम्टम्सहरू नहुने धेरैलाई हुँदैन कि, फेरि 50%मा चाहिँ जुन हुने हाम्रो त्यो क्लासिकल सिम्टम्स भनेको त्यो पिसाब धेरै लाग्ने, पानी धेरै प्यास लाग्ने, अथवा वेट घट्दै जाने होइन, अनि त्यसपछि आएर त्यो पिसाबमा चाहिँ फेर्दा किरा लाग्ने होइन, कमिलाहरू लाग्ने, त्यसपछि घाउ निको,
हजुर हजुर, प्यास लाग्ने, हजुर हजुर हजुर। यसलाई अझै विस्तृतमा पनि जाउन, जस्तो कति अहिले हामीलाई दर्शकले हेरिराख्नु भएको छ र लक्षणहरू बताइरहँदाखेरि पनि उहाँहरूले अलिकति सजग पनि रहन सक्नुहुनेछ। यसलाई विस्तृतमा जस्तो लक्षणहरू चाहिँ के के देखा पर्छन् नर्मली?
अहिले मैले भन्दै थिएँ पिसाब धेरै लाग्ने, मुख होइन सुक्ने, पानी धेरै पिउनु पर्ने होइन, खाना धेरै रुच्ने, तर तौल चाहिँ घट्दै जाने, खाना चाहिँ रुच्ने, फेरि खाना चाहिँ रुच्ने होइन, खाना टन्नै खाने तर वेट चाहिँ घट्दै जाने होइन, त्यो एउटा मेन लक्षण हो।
खानाको ऊ चाहिँ नलाग्ने भनौँ न होइन, खानाबाट पाउनु पर्ने। हजुर। हजुर।
त्यो अघि भने जस्तै थकाइ धेरै लाग्ने होइन, पिसाब फेर्ने ठाउँमा कमिला लाग्ने होइन, घाउ छिटो निको नहुने होइन, आँखा धमिलो हुने होइन, यस्तै यस्तै कारणको लक्षणहरू, यस्तै यस्तै लक्षणहरू चाहिँ हुनसक्छ।
हजुर। हजुर।
तर सबैमा
जस अरू नर्मल डे भन्दा अब अलिकति थकाइ लागिहाल्यो पनि त्यो पनि सम्भावना हुन सक्यो भन्ने कुरा, अलिक कमजोरी हुँदाखेरि खानाहरू धेरै एकदमै भोक, मलाई एकदमै क्रेभिङ भइरहेछ भनेर पनि मान्छेहरू अलि कहिलेकाहीँ भोकाएको अवस्थामा पनि हुनसक्छ।
अनि कतिलाई चाहिँ अब त्यो खुट्टा हात खुट्टा झमझम गर्ने नि हुनसक्छ होइन, झमझम गर्ने एउटा लक्षण हुनसक्छ।
हजुर। हजुर हजुर।
कसैलाई चाहिँ अब पहिलोचोटि त्यो फ्रोजन सोल्डर भन्छ, अब यो सोल्डरको जोइन्टहरूको जाम हुने समस्या अथवा नसाहरूमा अलिकति समस्या हुने, त्यस्तो भयो भने आँखा धमिलो हुने होइन, एकैचोटि त्यस्तो हुन थाल्यो भने पनि सुगरको लक्षणहरू हुन सक्छन्।
हजुर।
अनि यस्तोमा अब लक्षण अघि भने जस्तो 50%मा चाहिँ हुन्छ फेरि, तर 50%मा त साइलेन्टै हुन्छ, फेरि थाहा पनि हुँदैन फेरि होइन। कुनै कारणले अरू अब मानौँ अब सर्जरी गर्नु छ, आँखाको क्याट्र्याक्ट सर्जरी गर्नु छ होइन, अथवा कुनै सर्जरी गर्नु छ, ल सुगर चेक गर्नु त सुगर 300-400 पनि हुन्छ, तर उहाँलाई थाहा छैन। त्यो पनि 50%मा त्यस्तो पनि हुन्छ, लक्षणै नहुन सक्छ, वेट पनि घटाइ हुँदैन फेरि उहाँहरूको, कि मुख पनि सुक्खा हुँदैन होइन,
ए त्यस्तो पनि हुन्छ। कुनै लक्षण छैन तर रिपोर्टमा देखायो।
रिपोर्टमा देखिन सक्छ।
हजुर।
त्यही भएर हामी चाहिँ के भन्छौँ भने यो लक्षणलाई कुरेर नबस्ने। अब हाम्रो फेरि यो कस्तो भने यो साउथ एसियन, यो एसियन पपुलेसनको हाम्रो जुन छ उनीहरूमा अलि बढी रिस्क हुन्छ कि डायबिटिज हुने होइन। त्यही भएर कारण चाहिँ यो जेनेटिक हेरिडिटी हो, होइन, हाम्रो जिनै त्यस्तो छ कि हाम्रो एसियन पपुलेसनहरूमा यो बाहिरको त्यो ककेसियन पपुलेसनहरूभन्दा हाम्रो एसियन र ब्ल्याकहरूमा चाहिँ अलिक बढी रिस्क हुन्छ डायबिटिज हुने।
जेनेटिक। हजुर हजुर। हजुर।
त्यही भएर हामी के भन्छौँ भने हरेक एडल्ट्सहरूले चाहिँ अब 25 वर्ष कटेपछि चाहिँ होइन एकचोटि वर्षमा एकचोटि भए पनि सुगर चाहिँ होइन चेक चाहिँ गर्नुपर्छ होइन, एउटा उनी गर्नुपर्छ, एउटा नियम जस्तै बनाउनु पऱ्यो कि, किनकि लक्षण त लक्षण थाहा नहुन सक्दैन।
हजुर हजुर, कुरेर बस्ने कुरा भएन।
फेरि अब डायबिटिज यति कमन भइसक्यो, अब 9 जना मध्ये लगभग तपाईँको एकजनालाई डायबिटिज हुने अवस्था आइसक्यो अहिले होइन, संसारमै भनौँ न है, 9 जना मध्ये एकजना भनेपछि त्यति कमन भइसक्यो नि त, अब लक्षण नहुन सक्छ।
हजुर हजुर, त्यो भनेको त एकदमै हजुर हजुर, झन् बढ्दै गइरहेको छ, यसको रेट नै बढिरहेको अवस्था छ।
त्यही भएको हुनाले चाहिँ हरेकले चाहिँ 25 वर्ष कटेपछि चाहिँ गर्ने, सबैले वर्षमा एकचोटि सुगर जाँच चाहिँ अनिवार्य गर्ने।
हजुर
अनि झन् फ्यामिली हिस्ट्री छ होइन, आफ्नो नजिकको परिवारको मेम्बर छ, मोटोपनहरू छ, प्रेसरको समस्या छ, कोलेस्ट्रोलको समस्या छ भने चाहिँ झन् तपाईँको अलिकति यङ एजमै गर्नु, 14-15 वर्ष उमेरमा नै गर्नुपर्ने हुन्छ कि होइन।
हजुर हजुर
किनकि त्यो जति बच्चाहरूमा पनि अब यो टाइप 2 डायबिटिज हामी भन्दै थियौँ, बच्चाहरूमा टाइप 1 बढी हुन्छ भन्थ्यौँ, तर अहिलेको सिनेरियो कस्तो छ भने संसारभरि नै नेपालमा पनि यो बच्चाहरू पनि मोटोपन धेरै बढ्दै गयो नि त होइन।
हजुर, जीवनशैलीको कारणले।
किनकि अब जीवनशैलीको कारणले होइन, अब के अरे स्कुलकै तपाईँको हेर्नुहोस् अब खेलकुदहरू आजकल पहिला जस्तो हुँदैन होइन, धेरै जसो टेबल वर्क टेबल स्टडीहरू नै हुन्छ होइन, कम्प्युटरको र उसले गर्दाखेरि मोबाइलले गर्दाखेरि होइन बाहिर खेल्ने त्यति छैन,
जस्तो हाम्रै पहिलेको बाल्य अवस्था हेर्दा र अहिलेको भनौँ न उहाँहरूको जीवनशैली नै फरक छ अहिलेको बालबालिकाहरूको।
फरक छ होइन, खेल्ने अलिक कम छ, अनि धेरै चाहिँ त्यही कम्प्युटर उसले गर्दा शारीरिक अभ्यास हुने, अनि फेरि खाना पनि त्यस्तै छ, जङ्क फुड बढी होइन, क्यालोरी बढी भएको फुडहरू बढी होइन, अनि यो के अरे फ्याटहरू बढी, त्यस्तै रेडिमेड फुडहरू प्रोसेस फुडहरू नै बढी खाइन्छ, नेचुरल होइन फुडहरू अनि हामी अलिक कमै खान्छन् बच्चाहरूले आजकल, त्यसले गर्दा मोटो पनि धेरै बढेको छ।
हजुर, शारीरिक अभ्यासहरू नपुग्दाखेरि जङ्क फुड बढी।
अनि मोटो पनि बढ्यो सुगर लाग्ने सम्भावना हुन्छ। भनेपछि त्यो 13-14 वर्षको उमेरमा पनि बच्चाहरूलाई टाइप 2 डायबिटिज लागेको देखेको छौँ कि हामी होइन, जुन चाहिँ भने जीवनशैली आइरहेको जीवनशैलीको कारणले आउने होइन, त्यो पनि धेरै देखिन थालेको छ आजकल।
हजुर, त्यस्ता बिरामी पनि आइरहेका छन्। हजुर, सम्झाउन कतिको सजिलो छ हुन्छ नि, अब यो थाहा छ नि त जङ्क फुड खानु हुँदैन, कोकहरू पेप्सीहरू यस्ता पेय पदार्थ पनि खानु हुँदैन भन्ने कुराहरू त थाहा छ, चिल्लो पदार्थहरू बढी भएका चिजहरू खानु हुँदैन, फ्राई गरेका चिजहरू खानु हुँदैन भनेर अहिले नर्मली जसलाई पनि थाहा छ। तर पनि त्यो आफैले आफैलाई उहाँहरूले कन्भिन्स गर्न सकिरहेको हुँदैन, आज एक दिन खाएर के हुन्छ भन्ने खालको, जस्तो बुझाउन उहाँहरूलाई सम्झाउन कतिको गाह्रो छ आफ्नो बिरामीहरूलाई।
तर यस्तो छ, अब अहिले चाहिँ यस्तो भइसक्यो कि हाम्रो यो सोसल लाइफ होइन, अब बाबुआमा बिजी हुनुहुन्छ धेरै होइन, बुवाआमाहरू त धेरै बिजी हुन्छ नि अब आजकल त होइन, बुवा मात्र होइन आमाहरू पनि काममा जानुहुन्छ, सबै काममा होइन, घरमा अलिक टाइम दिन कम छ।
सबै कामकाजी। हजुर।
अनि सबभन्दा सजिलो भनेको रेडिमेड खाजा हुन्छ, फेरि खानाहरू त्यही हुन्छ होइन, फास्टफुड नै सबभन्दा होइन।
फास्ट फुड।
एउटा त अब हामी पनि सचिनु जरुरी छ बाबुआमाहरू पनि होइन, सकेसम्म अब यो प्रोसेस फुडहरू होइन, यो हाई क्यालोरी डाइटहरू, हाई फ्याट डाइटहरू सकेसम्म चाहिँ अब कम, कहिलेकाहीँ भने छुट्टै कुरा हो, तर घरमा चाहिँ स्पेसली होइन, बाहिरको भन्दा पनि घरकै खानाहरू नै बढी फुड।
हजुर। अभिभावक त भइहाल्यो, जस्तो साँच्ची नै जरुरी छ भनिरहँदा उहाँहरू आफै पनि फास्ट फुड खाइरहनु भएको हुन्छ।
त्यो अहिलेको
अहिले नर्मली हेर्दाखेरि रेस्टुरेन्टहरूमा हेर्ने हो भने तपाईँको जो सङ्ख्या अलिकति भनौँ न यो विकेन्डहरूमा पनि अब त्यो खानपिनको चाहिँ अलिकति शैली नै पहिलाभन्दा परिवर्तन भइसकेको छ। हामी घरमा भन्दा बढी बाहिर खान्छौँ र जङ्क फुडहरू बढी खान्छौँ। जस्तो यहाँहरूले कतिको चाहिँ उहाँहरूलाई कन्सल्ट गर्दाखेरि चाहिँ भनौँ न पहिला खानुहुन्थ्यो र कम गर्ने अवस्था छ कि छैन, उहाँहरूले गर्नुभएको सम्झाउन कतिको सजिलो रहेछ?
होइन, सम्झाउनु त अब हामी सम्झाउनै छ, किनकि अब अहिले भने यो अहिलेको खानपिनले र होइन व्यायामको कमी र मोटोपनले नै भएको रोग त हो नि होइन।
हजुर, त्यो थाहा हुँदा हुँदै पनि गर्न नसकेको अवस्था देखिन्छ क्या धेरैमा।
देखिन्छ, त्यो त सही कुरा हो होइन, त्यो त सही कुरा हो।
हजुर, जस्तो हरेक दिन यसरी चाहिँ हामीले जीवनशैलीलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ जो जतिलाई अहिलेसम्म डायबेटिक छैन भनौँ न, डायबिटिज छैन, उहाँहरूले त्यो डायबिटिज हुन नदिन सक्नको लागि जीवनशैली के हुनसक्छ हरेक दिनको?
अब अहिले भने जस्तै डायबिटिज लाग्नुभन्दा पनि नलाग्नु दिनु नै राम्रो हो के अरे होइन। अब त्यो prevention is better than cure भने जस्तै, किनकि अब मधुमेह लागेपछि त्यसको अब आफ्नो जटिलताहरू छँदैछ होइन। तर अब यो यसमा पनि त्यही जीवनशैली कुरा आउँछ होइन, तपाईँको वेट मेन्टेन गर्नेदेखि लिएर खानपिनदेखि लिएर रेगुलर एक्सर्साइज गर्नेदेखि लिएर तनावहरूले अलिक कम लिने, यही कुराहरू नै हो यसमा होइन। यिनीहरू गऱ्यो भने तपाईँको आफ्नो परिवारमा कुनै सदस्यलाई डायबिटिज भए पनि त्यो हुने सम्भावना तपाईँलाई कम हुन्छ, 100
त्यो जेनेटिक छ भने पनि जीवनशैलीमा यदि सुधार ल्याएको खण्डमा त्यो जुन सम्भावना छ हुने सम्भावनालाई चाहिँ कम गर्न सकियो।
धेरै कम हुन्छ होइन। अब 100% त हामी भन्दैनौँ, तर धेरै नै कम हुन्छ। जीवनशैली सुधार्दा वेट मेन्टेन गर्नु मेन भनेको तपाईँले आफ्नो वेट मेन्टेन गर्नु पऱ्यो, पेटको बोसोलाई घटाउनु पऱ्यो होइन, खानामा ध्यान दिनु पऱ्यो, एक्सर्साइज रेगुलर गर्नु पऱ्यो होइन, स्ट्रेस अलिक कम गर्नु पऱ्यो, अनि टाइममा सुत्ने टाइममा उठ्ने होइन, यो सबै गर्नुभयो भने तपाईँको आफ्नै होइन दाजुभाइ अथवा बुवा आमालाई होइन सुगर भए पनि तपाईँलाई हुने चान्स चाहिँ धेरै नै कम हुन्छ।
यहाँले स्ट्रेसको कुरा गरिहाल्नुभयो, जस्तो स्ट्रेस भन्ने बित्तिकै अब मेन्टल हेल्थमा पनि गइन्छ होइन। मेन्टल हेल्थ र डायबिटिजको सम्बन्ध चाहिँ कस्तो छ, रिलेसनसिप चाहिँ के छ?
स्ट्रेसले चाहिँ अब सुगर भइसकेकोहरूलाई पनि सुगर बढाउने काम गर्ने भयो, किन स्ट्रेस हर्मोन्सहरू जुन हुन्छ होइन बडीमा निस्किने स्ट्रेस लिँदाखेरि त्यो स्ट्रेस हर्मोनले चाहिँ
मलाई सुगर लाग्यो भनेर जुन किसिमले भन्छ नि हामीले अलि बढी टेन्सन लिने परम्परा पनि छ होइन, मलाई सुगर लागेछ मैले यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने किसिमले त्यसले पनि स्ट्रेस अझै बढाउँछ।
होइन अब डायबिटिज भइसकेकोहरूले डायबिटिजको कारणले स्ट्रेस लिने छुट्टै भइहाल्यो, त्यो आफ्नो स्ट्रेस छँदैछ।
त्यो त भइहाल्यो, तर हुन नदिन।
अरू कारण जुनसुकै कारणले स्ट्रेस लियो भने अब त्यही अघि भने स्ट्रेस हर्मोन्सहरू नै रिलिज हुने हो बडीमा।
हजुर हजुर।
अब स्ट्रेस हर्मोनहरूले चाहिँ यो डायबिटिजलाई चाहिँ सुगर बढाउने काम गर्छ कि, त्यो इन्सुलिन रेजिस्टेन्स बढाउँछ त्यसले होइन, सुगरलाई चाहिँ भत्तै बढाइदिन्छ। त्यही भएर अब सकेसम्म स्ट्रेस चाहिँ अब सानो कुराको स्ट्रेसहरू त होइन तपाईँ लिनै भएन, अब ठुलो कुराको स्ट्रेस जसलाई पनि हुन्छ त्यो त होइन, तर अब सानो सानो कुरा जुन अभोइड गर्न सकिने स्ट्रेसहरू सकेसम्म लिनु भएन डायबिटिज पेसेन्टहरूले।
त्यसलाई पनि म्यानेजमेन्ट गर्न सक्यो भने।
अनि डायबिटिज नभएकोलाई पनि त्यही नै हो फेरि। अब क्रोनिक अब स्ट्रेस लिइराख्यो भने त्यो हर्मोन्सहरू क्रोनिक रूपमा बढिरहेको हुन्छ, त्यसले त्यो प्यानक्रियासलाई असर गर्छ, इन्सुलिन रेजिस्टेन्स बढाउँछ, अनि डायबिटिज हुने सम्भावना पनि बढाइदिन्छ त्यसले। फेरि डायबिटिज भइसकेकोले पनि स्ट्रेस लिनु भएन, डायबिटिज नहुनलाई पनि स्ट्रेस चाहिँ एउटा फ्याक्टर हो, कम गर्नुपर्छ,
हजुर। जति स्ट्रेस लियो त्यसको पोजिटिभ भनौँ न रियाक्सन चाहिँ त्यहाँ देखिन्छ, अझै बढ्दै जाने भयो होइन।
बढ्दै जान सक्छ। त्यो फेरि स्ट्रेसले फेरि डायबिटिज मात्र होइन, अब प्रेसर पनि बढाउने भयो, हार्टको समस्या पनि ल्याउन सक्ने भयो होइन।
हजुर हजुर। हरेक हरेक। हजुर।
त्यही भएर अब सकेसम्म स्ट्रेस चाहिँ अब कम लिनुपर्छ।
र डायबिटिजको बारेमा कुरा गरिरहँदाखेरि अब यो डायबिटिज सुन्ने बित्तिकै कतिजना डराउनुहुन्छ, जस्तो डायबिटिज भएपछि त यो खालको समस्याहरू जटिलताहरू आउँछ भन्ने किसिममा पनि होइन, जस्तो नर्मल नै देखिए तापनि प्री डायबिटिज पनि हुन्छ नि होइन, जस्तो त्यसलाई चाहिँ हामीले रोकथाम पनि गर्न सक्छौँ भन्ने कुराहरू पनि सुन्छौँ। मैले जेनरल रूपमा सुन्दाखेरि जस्तो प्री डायबिटिज, डायबिटिज त्यसको बारेमा पनि अलिकति विस्तृतमा बताइदिनुहोस् न।
अब प्री डायबिटिज भनेको चाहिँ यो डायबिटिज हुनुभन्दा अर्ली स्टेज भयो हो। अब यो स्टेजमा कस्तो हुन्छ नि, अब तपाईँको अब काउन्ट नम्बरकै कुरा गर्दाखेरि चाहिँ हामी जुन सुगर चेक गर्छौँ नि, हामी खाली पेटको सुगर गर्छौँ होइन, डायबिटिजको छ कि छैन अथवा डायबिटिज पेसेन्टहरूमा, अनि अर्को खाना खाएको 2 घन्टाको पिपी सुगर, फास्टिङ र पिपी ब्लड सुगर भन्छौँ। र अनि यो 3 महिने सुगर भन्ने एउटा जुन हुन्छ, 3 महिनादेखिको औसत सुगर देखाउने HbA1c। हामी मेनली डायबिटिज डायग्नोसिसलाई यो तिनवटा टेस्ट नै गर्छौँ। प्री डायबिटिज अवस्थामा कस्तो हुन्छ भने यो खाली पेटको सुगर चाहिँ नर्मल मान्नु भनौँ, नर्मल मान्छेमा चाहिँ खाली पेटको सुगर फास्टिङ चाहिँ 100भन्दा तल हुन्छ, 100भन्दा तल हुन्छ मिलिग्राममा कुरा गर्दाखेरि। अनि खाना खाएको 2 घन्टापछिको हेर्दाखेरि चाहिँ 140 मिलिग्रामभन्दा कम हुन्छ नर्मल है, नर्मल मान्छे। अनि त्यो 3 महिने सुगर HbA1c चाहिँ पर्सेन्टमा हुन्छ, अनि नर्मल मान्छेमा चाहिँ 5.7%भन्दा तल हुन्छ। र डायबिटिज भन्नलाई चाहिँ खाली पेटको सुगर चाहिँ तपाईँको 126भन्दा माथि होइन, अथवा खाएको पिपी सुगर चाहिँ 200 भन्दा माथि, अनि HbA1c होइन 6.5% माथि होइन, त्यसलाई हामी डायबिटिज भन्छौँ। र बिचको डायबिटिज जस्तै बिचको सुगरहरू जस्तै खाली पेटको 100देखि 125 भयो, खाना खाएको 2 घन्टापछिको 140देखि लिएर 199सम्म, अनि HbA1c 5.7%देखि 6.4%सम्म होइन, त्यो चाहिँ त्यति हुँदाखेरि प्री डायबिटिज भन्छ। प्री डायबिटिज भनेको अर्ली स्टेज हो। अब तपाईँको यदि प्री डायबिटिज छ भने तपाईँले प्री डायबिटिज झन् डायबिटिजको पपुलेसनभन्दा बढी छ अहिले संसारमा, डबल जस्तै छ कि डायबिटिज त अहिले भने लगभग होइन 59-60 करोड छन् होइन।
हजुर हजुर हजुर। जस्तो प्री डायबिटिज भएकोलाई सम्भावना त बढी नै रहन्छ।
प्री डायबिटिज भएको झन् त्योभन्दा बढी छन्, 80-90 करोड छन् होइन, झन् बढी छ कि।
हजुर।
अब हाम्रो मेन उद्देश्य के हुन्छ भने त्यो प्री डायबिटिजलाई चाहिँ डायबिटिजमा कन्भर्ट गर्न नदिने होइन, हाम्रो मेन उद्देश्य त्यही त हो नि होइन।
हजुर, हजुर हजुर, हो हो।
नर्मल मान्छेमा डायबिटिज कन्भर्ट गर्नु भएन, प्री डायबिटिजलाई झन् कन्भर्ट गर्न दिने भएन।
हजुर।
अब त्यसको लागि नै हो अब जीवनशैली सुधार्ने। यही बेला जीवनशैली सुधार्दाखेरि डायबिटिज हुँदैन, प्री डायबिटिज चाहिँ नर्मलमै जान सक्छ। अनि यही अवस्थामा चाहिँ हामीले चाहिँ यदि प्री डायबिटिज देखियो भने होइन, यही अवस्थामा चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनशैली सुधार सुरु गरिहाल्नुपर्छ डायबिटिज हुन दिन बच्नलाई।
हजुर। जस्तो डाक्टर साहबकै आउने जो प्री डायबिटिज भएका बिरामीहरू नर्मल भएर फर्केका रिजल्टहरू चाहिँ कति छन्?
यस्तो हुन्छ, अहिले डायबिटिज भन्ने बित्तिकै सबैले तपाईँको मेडिसिनै खाएर नर्मल बनाउनु पर्छ भन्ने नि होइन होइन। टाइप 2 डायबिटिजको कुरा गर्दैछु म अहिले होइन। अब जीवनशैली सुधार्दाखेरि वेट जुन जसको बढी छ वेट घटाउँदाखेरि होइन, तपाईँको स्ट्रेसहरू कम गर्दाखेरि नर्मल बनाउने पनि पपुलेसन हामीमा धेरै छ। कति मेरो पेसेन्टहरू पनि होइन विदाउट मेडिसिन अथवा पहिला सुरुमा मेडिसिन खानु भएर पनि पछि चाहिँ होइन मेडिसिन छुटाउनु परेको अवस्था अथवा सुरुदेखि नै मेडिसिन खानु नपरेको अवस्था होइन, जति धेरै सुगर भए पनि राम्रो कन्ट्रोल गर्नुभएको पेसेन्टहरू पनि छन्, धेरै छन्। तर यो भनेको कस्तो भने यो भनेको क्रोनिक प्रोसेस हो नि त, यो त फेरि एक 6 महिना एक वर्ष गरेर हुने होइन, त्यो जिन्दगीको कुरा हो यो फेरि।
हजुर हजुर।
अनि डायबिटिजमा चाहिँ यो डिसिप्लिन भन्ने कुरा चाहिँ फेरि जिन्दगी नै हुनुपर्छ कि होइन। जिन्दगी भयो भने तपाईँको खानपिन र एक्सर्साइजबाट मात्रै नै तपाईँको सुगर कन्ट्रोल गर्न सकिन्छ टाइप 2 डायबिटिजमा होइन। हाम्रो जीवनशैली सुधारेर नै डिसिप्लिन चाहियो, खानेकुरामा डिसिप्लिन चाहियो, एक्सर्साइजमा डिसिप्लिन चाहियो, सब कुरा डिसिप्लिनले नै कन्ट्रोल गर्न सकिन्छ।
डिसिप्लिन चाहियो।
अब सक्नु भएन भने मेडिसिन लिनु पऱ्यो, किनकि अब डायबिटिजको अब कन्ट्रोल राख्नु भएन लङ टर्ममा भने त क्रोनिक कम्प्लिकेसन सुरु हुन्छ फेरि होइन। आँखाको पर्दालाई असर गर्ला, किडनी नसा मुटु असर गर्ला, फेरि एकचोटि असर गऱ्यो भने पर्मानेन्ट हुन्छ, फेरि त्यो रिभर्स गर्न गाह्रो पर्छ होइन।
हजुर, हो, एकदमै हजुर।
त्यही भएर जीवनशैली सुधार्दाखेरि कतिलाई मेडिसिन चाहिँदैन, तर अब सक्नु भएन भने त मेडिसिन पनि चाहियो फेरि होइन। त्यो सुगर त कन्ट्रोल गर्नु पऱ्यो तपाईँले।
डायबिटिजको कुरा गरिरहँदाखेरि कतिलाई चाहिँ डायबिटिज भइसकेपछि जुन किसिमका शारीरिक जटिलताहरू आउँछन् त्यो सुन्दै पनि डर लाग्ने एक त होइन, मैले सुनेको पनि नर्मली अब कति प्यारालाइसिसको कुराहरू पनि देखिरहेको हुन्छु, मैले आफैले पनि आफन्तीको उसबाट भोगे पनि छु र ब्लाइन्डनेसको कुराहरू पनि यी धेरै कुराहरू जस केही हदसम्म भनौँ न सुनिरहेको अवस्थामा यसका जटिलताहरूको बारेमा पनि अझै मजाले हाम्रो दर्शकलाई बुझाइदिनुहोस् न, कस्ता कस्ता शारीरिक जटिलताहरू आउन सक्छन् डायबिटिज भएका बिरामीहरूलाई?
अब जटिलताहरू कुरा गर्दाखेरि चाहिँ हामी अब यो एक्युट कम्प्लिकेसन जुन भन्छौँ छिट्टै देखिने, र क्रोनिक कम्प्लिकेसन भनेको लामो समय सुगर नियन्त्रण नगर्दा देखिने क्रोनिक कम्प्लिकेसन, दुइटामा चाहिँ हामी चाहिँ होइन डिभाइड गर्न सक्छौँ।
हजुर
अब एक्युट कम्प्लिकेसन गर्दा सुगर एकैचोटि ह्वात्तै बढ्दाखेरि हुने कम्प्लिकेसनहरू होइन, जस्तै अब त्यो भनेको एउटा डायबेटिक किटोएसिडोसिस भन्छ कि, अनि सुगर धेरै बढ्यो एकैचोटि होइन, अनि त्यसपछि रगतमा चाहिँ तपाईँको एसिडहरू फर्म हुन थाल्यो, पिसाबबाट एसिडहरू निस्किन थाल्यो, अनि त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरू होइन कोमामा पनि जान सक्छ कि, त्यस्तो एक्युट कम्प्लिकेसनमा होइन एकैचोटि।
हजुर। त्यस्तो खतरा हुन्छ। हजुर हजुर।
त्यो चाहिँ यस टाइप 1 डायबिटिजमा बढी हुन्छ, त्यो चाहिँ टाइप 1मा जसमा इन्सुलिन चाहिन्छ, इन्सुलिन नलाउँदाखेरि कहिलेकाहीँ स्वाट्टै सुगर बढेर एकैचोटि त्यस्तो हुनसक्छ होइन, बच्चाहरू कोमामा जान सक्छ।
टाइप 1मा।
टाइप 2मा पनि देखिन सकिन्छ है, टाइप 2मा देखिन सकिन्छ। अनि अर्को चाहिँ यो हाइपरअस्मोलर कोमा भन्छौँ, सुगर एकैचोटि बढिदिने तर एसिड चाहिँ धेरै नदेखिने त्यसमा, अनि एकदमै 500-600 सुगर 700-800 सुगरै पुगिदिने, हजारै पुगिदिने होइन, त्यत्रो बढ्दाखेरि अनि मान्छे कोमामा जान सक्छ होइन, त्यो पनि देखिन्छ।
त्यत्रो सुन्दै सुन्दै मलाई त अब आँगै जिरिङ्ग भए जस्तो होइन। अब कतिलाई हजुर जस्तो यो बढ्ने कारण चाहिँ के हुनसक्छ?
त्यो एकैचोटि बढ्दाखेरि यो चाहिँ एकैचोटि बढ्यो। तर अब जस्तै
यसरी ह्वात्तै हुन्छ नि, हामीले सावधानी नअपनाउँदा हुने नै त होला।
अब यो बढ्ने कारणहरू अब जस्तै अब जुन अब मेडिसिन चाहिने केसमा नलिँदा, इन्सुलिन चाहिने केसमा नलिँदाखेरि, या कुनै स्ट्रेस एकैचोटि बढ्दाखेरि होइन, चाहे त्यो फिजिकल स्ट्रेस होस्, चाहे मेन्टल स्ट्रेस होस्, अथवा कुनै इन्फेक्सन भयो होइन। अब इन्फेक्सन पनि एउटा कम्प्लिकेसन हो फेरि, डायबिटिज पेसेन्टहरूलाई कुनै पनि इन्फेक्सनले छिट्टो समातिहाल्छ कि, चाहे त्यो पिसाबको इन्फेक्सन जुन हामीले कमनली देख्छौँ होइन, लङ्सको इन्फेक्सन, घाउहरू होइन, यो सबै इन्फेक्सनहरूले चाहिँ छिटो समाउँछ।
हजुर
इन्फेक्सन भयो भने सुगर बढिदिइहाल्छ, फेरि एकैचोटि बढिदिन्छ। अनि त्यस्तो पनि अहिले भनेपछि डायबेटिक किटोएसिडोसिस या हाइपरअस्मोलर कोमामा जान सक्छ। यो चाहिँ सबै तपाईँको एक्युट कम्प्लिकेसनहरू भयो होइन।
हजुर, जसको इन्सुलिन लिनुपर्ने हुन्छ उसले टाइममा लिएन, ढिलाइ भयो भने पनि यो सम्भावना पनि रह्यो।
ढिलाइ भयो भने, स्किप गरिदियो भने।
जस्तो इन्सुलिनको कुरा गरिरहँदा नि मैले धेरै अब सुनिरहेको कति महँगो छ यो भन्ने कुराले पनि उहाँहरूले चाहिँ अब अलिकति इग्नोर गर्ने हो कि कतिले होइन, हेलचेक्राइ, जो अब हाम्रो नेपालमा त भनौँ न न्यून वर्गकाहरू पनि धेरै हुनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई गाह्रो अवस्था पनि हुनसक्छ।
अब इन्सुलिनको कुरा गर्दाखेरि अब इन्सुलिनको एउटा डर त छ होइन, अब इन्जेक्सन हो होइन, लगाइराख्नु पर्ने, अब त्यो एउटा त्यो इन्सुलिन फोबिया भन्छ कि हामी, त्यो छ अब लाउनै नमान्नेहरू कति होइन, लाउनै पर्ने अवस्थामा।
हजुर
अन्त अब टाइप 2 डायबिटिजमा आजकल इन्सुलिनभन्दा नि राम्रो ट्रिटमेन्ट पनि आएको छ, त्यो चाहिँ हामी अलिक पछि कुरा गरौँ त्यो।
हजुर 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 हजुर
तर अब लाउनै पर्ने स्थितिमा नि अब कतिहरूले चाहिँ मानिरहेको हुनुहुन्न उहाँहरूले होइन, किनकि अब त्यो एकछिन डर छ कि अब इन्जेक्सन भनेपछि डराइहाल्नुहुन्छ होइन उहाँहरू। हुन त अब त्यो इन्सुलिनको इन्जेक्सन भनेको नाम मात्रको हो, दुख्ने सुक्ने पनि होइन।
हजुर
तर अब त्यो एउटा कम्प्लिकेसन के हुन्छ भने इन्सुलिनको फेरि खाना टाइममा नखाँदाखेरि अलिक सुगर लो गरिदिने सम्भावना बढी हुन्छ कि, हाइपोग्लाइसिमिया भन्छौँ हामी होइन।
ए हजुर,
अब तपाईँ अब इन्सुलिन लाउनु भयो, खाना खाइदिनु भएन अथवा कम खाइदिनु भयो, टाइममा खाइदिनु भने फेरि स्वाट्टै त्यसले लो गरेर सुगर घटाइदिएर होइन तपाईँको चाहिँ त्यो पनि मान्छे कोमामा जान सक्छ फेरि सुगर लो भएर।
भनेको त एकदमै खतरा यो सुन्दाखेरि नै, एकदमै डिसिप्लिन चाहिँ एकदमै मस्ट चाहियो।
डिसिप्लिन मेन्टेन चाहिन्छ। अनि अब इन्सुलिन अब अलिकति महँगो पनि हुन्छ, अब हुन त सस्तो इन्सुलिन पनि छन् तर महँगो महँगो इन्सुलिन पनि छन्, अलिक एफोर्ड गर्न नेपालीहरूलाई कहिलेकाहीँ गाह्रो पनि पर्न सक्छ, एउटा रिजन त्यो पनि हुनसक्छ होइन इन्सुलिन।
हजुर
अर्को फेरि इन्सुलिनलाई अलिकति टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ कि, कोल्ड टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। अब बाहिर स्पेसली ट्राभलमा जाँदाखेरि कोल्ड टेम्परेचर मेन्टेन गाह्रो पनि हुन्छ, झन्झट पनि हुन्छ होइन।
हजुर
त्यही भएर इन्सुलिन अभोइड गर्न खोज्ने जमात धेरै छ होइन, तर लाउनै पर्ने स्थितिमा त लाउनु पऱ्यो जसरी पनि। अनि अरू चाहिँ अब क्रोनिक कम्प्लिकेसनको हामी कुरा गरिरहेको थिएन, यो एक्युट कम्प्लिकेसन लगभग यिनै नै भयो हामीले होइन, सुगरले हुन सक्ने।
हजुर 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 हजुर
क्रोनिक अब दीर्घकालीन कम्प्लिकेसनमा चाहिँ अब लामो समय तपाईँले होइन अब सुगर चाहिँ कन्ट्रोल भएन, HbA1c भन्ने जुन अहिले हामीले कुरा गरेको थियौँ त्यो 3 महिने सुगर त्यो 7%भन्दा तपाईँले माथि नै राखिरहनु भयो भने है, अहिले भने डायबिटिजलाई चाहिँ 6.5% माथि डायबिटिज भन्छौँ, तर डायबिटिज भइसकेको पेसेन्टहरूले चाहिँ 7%भन्दा माथि नै लामो समय 6-7 वर्ष नै त्यसरी नै राखिरहनु भयो, ट्रिटमेन्ट गर्नु भएन भने अनि त्यसले चाहिँ यो क्रोनिक जटिलताहरू निकाल्छ।
हजुर 3 महिना हजुर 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 हजुर
जसमा त्यसमा 5-6 वटा कुराहरूमा जस्तै आँखाको हामीले पर्दाको भन्नुभयो, आँखाको पर्दा बिग्रिन्छ है, त्यहाँ रगत जम्छ, ब्लाइन्डनेस अन्धोपन हुन्छ,
हजुर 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 हजुर। जस्तो अन्धोपन भन्नुभयो भने बिस्तारै हुँदै जाने हो कि
त्यो बिस्तारै हुन्छ, त्यसको नै त्यसको स्टेजहरू हुन्छ होइन, त्यो स्टेज बिस्तारै बिस्तारै हुने कुरा हो त्यो।
धमिलो देख्दै जाने?
अब अलिकति आँखाको पर्दा छुन थालेको अवस्था माइल्ड केसमा नै हामीले सुगर राम्रो कन्ट्रोल गऱ्यो भने त्यो चाहिँ रिभर्स हुनसक्छ। तर अब त्यही बेला तपाईँले थाहा पाउनुभयो तर कन्ट्रोल गर्नुभयो भने त्यो बढ्दै बढ्दै गएर सिभियर केसमा त तपाईँले केही गर्नु पनि सक्नुहुन्न होइन, जति आँखाको ट्रिटमेन्ट गरे पनि त्यसबाट केही फाइदा हुँदै छैन फेरि।
त्यसैले ढिलो गर्नु भएन।
त्यसो भए टाइममै म्यानेज गर्नुपर्छ कि। अब एक त अब सुगर कन्ट्रोल राखिरहनु भयो भने त्यो अवस्था कहिले पनि आउँदैन तपाईँको, ल आइहाल्यो भने पनि माइल्ड स्टेजमै तपाईँले पत्ता लगाउनु भयो भने त्यसलाई राम्रो कन्ट्रोल गर्यो भने त्यो रिभर्स पनि हुनसक्छ होइन अन्धोपन। त्यस्तै अहिले भने चाहिँ मुटु होइन, मुटुलाई चाहिँ हार्ट एट्याकको सम्भावना बढाउँछ धेरै होइन, हार्ट एट्याकको सम्भावना बढाउँछ, हार्ट फेल हुने सम्भावना बढाउँछ होइन। अर्को प्यारालाइसिस पक्षघात भन्छ नि हामी होइन, अब जस्तै ब्रेनको नसाहरूलाई चाहिँ ब्लक गरिदिने होइन, अथवा त्यसो ब्लड रगतहरू त्यो नसाहरू फुटेर रगत जम्ने होइन, स्ट्रोक पक्षघातको सम्भावना पनि धेरै हुन्छ डायबिटिज पेसेन्टहरूलाई।
हजुर हजुर
अर्को किडनी होइन, किडनीको सानसानो त्यो नसाहरूलाई चाहिँ बिगारिदिने होइन, त्यहाँबाट प्रोटिन लिक हुने होइन, त्यसपछि आएर किडनी बिग्रिने सम्भावना पनि बढी हुन्छ। जस्तै हामीले किडनीको जाँच त्यही भएर वर्षमा एकचोटि रगतबाट क्रियाटिनिन र पिसाबको प्रोटिन हेर्छ स्पेसली।
हजुर
यदि पिसाबको प्रोटिनहरू अलिअलि देखिन थाल्यो भने त्यही स्टेजमा चाहिँ हामीले सुगरलाई राम्रो कन्ट्रोल गरेर अनि त्यो प्रोटिन कम गर्ने मेडिसिनहरू पनि छन् आजकल, त्यो गर्न सक्यो भने किडनी बच्छ फेरि।
हजुर
अब तर तपाईँले वास्ता गर्नु भएन, प्रोटिन अलिअलि आइरहेको छ तर तपाईँ सुगर कन्ट्रोल गर्नु भएन, किडनी बचाउने औषधिहरू लिनु भएन भने त्यो बढ्दै जान्छ, अनि प्रोटिन बढ्दै बढ्दै गयो भने अनि क्रियाटिनहरू बढ्न थाल्छ अनि किडनी फेल हुन्छ। अनि किडनी फेल भएपछि तपाईँ कि त अब डायलिसिसमा जानु पऱ्यो कि त किडनी ट्रान्सप्लान्ट गर्न जानु पऱ्यो, अनि दुःख पाइन्छ।
एकदमै
त्यसपछि यो खुट्टाको नसाहरूलाई असर गर्छ, खुट्टाको नसाहरूको त्यो क्यापिलरिजलाई होइन, न्युरोप्याथी भन्छ, हात खुट्टा झमझम गर्ने, पोल्ने, छोएको थाहा नपाउने, सानोतिनो घाउ खुट्टा घाउ पनि निको नहुने होइन, त्यो बढ्दै जाने होइन, बढ्दै गएर त्यो मर्ने त्यो ठाउँ ग्याङ्ग्रिन भन्छौँ, खुट्टा काट्नुपर्ने अवस्था, एम्पुटेसनहरू पनि एम्पुटेसन पनि आउन गर्नुपर्ने हुनसक्छ।
काट्न पर्ने अवस्थासम्म पनि भन्ने मैले पनि सुनेको थिएँ। हजुर
यो सबै सुगर कन्ट्रोल नगरेर हुने क्रोनिक। अनि अर्को कुरा चाहिँ अब जस्तै तपाईँको फ्याटी लिभर भन्छ हामी होइन, लिभरमा चाहिँ बोसो जम्ने, जस्तै यो टाइप 2 डायबिटिजमा इन्सुलिन रेजिस्टेन्स बढ्दै गयो, मोटोपन बढ्दै गयो भने कलेजोमा चाहिँ तपाईँको बोसो जम्न थाल्छ, फ्याट लिभर होइन। फ्याट लिभरको चाहिँ अब कारण चाहिँ पहिला पहिला यो डायबिटिजको यो यसरी महामारी फैलिनुभन्दा अगाडि पहिला पहिला चाहिँ हामी एल्कोहललाई बढी दोष दिन्थ्यौँ कि होइन, एल्कोहोलिक लिभर डिजिज भन्थ्यौँ होइन, धेरै रक्सी खानेहरूलाई चाहिँ होइन लिभर बिग्रिन्छ भन्थ्यो। अब आजकल चाहिँ एल्कोहोलिक लिभर डिजिज भन्दा नि यो डायबिटिजको कारणले, मोटोपनको कारणले गर्दाखेरि हुने लिभर डिजिज नै बढी देखिन्छ आजकल संसारभरि होइन, non alcoholic fatty liver disease भन्छ होइन, त्यस्तो बढी।
बढी, हजुर।
अनि त्यो चाहिँ फ्याट लिभरलाई टाइममा कन्ट्रोल गर्नु भएन, सुगर कन्ट्रोल गर्नु भएन होइन, तपाईँको वेट घटाउनु भएन, त्यो फ्याट लिभर बढ्दै जान्छ फेरि होइन, बढ्दै गएर त्यहाँ चाहिँ इन्फ्लामेसन हेपाटाइटिस हुन्छ, पछि गएर सिरोसिस भने कडापन आउँछ लिभर कडापन आएपछि अनि लिभर फेल खान्छ, त्यसपछि लिभर फेल भएपछि तपाईँको पेटमा पानी जम्ने होइन, एसाइटिस हुने, त्यो नसाहरू चाहिँ ठुलो भएर फुट्ने, अनि कसै कसैलाई त रगत नै छाद्ने समस्या पनि हुन्छ कि त्यस्तोमा सिरोसिस भएपछि त होइन, एकदम डरलाग्दो स्थिति आउन सक्छ।
एकदमै डरलाग्दो रोग। जस्तै मैले अहिले यो सुनिरहँदाखेरि त्यो फिल गरेँ, जस्तो अब एकदमै कमन शब्द भइसकेको छ यो डायबिटिज, चिनी रोग यताउता, तर अहिले हरेक फ्यामिलीमा पनि हामी देख्छौँ नि कोही न कोही व्यक्तिलाई भइरहेको हुन्छ। तर यो सम्मको चाहिँ भनौँ न पछि गएर यस्तो यस्तो अवस्थासम्म आउन सक्छ भन्ने कुराहरू चाहिँ धेरैलाई थाहा नहुन सक्छ।
धेरैलाई थाहा नहुन सक्छ, तर अब थाहा पाउँदा पाउँदा पनि आफूले नदेखेसम्म त्यो कतिजनालाई अब त्यो उनी आउँदैन कि, त्यो चेत नै आउँदैन कि होइन।
हजुर, अझ नदेखेसम्म, अझ नभोगेसम्म कतिलाई, अनि पछि
अब आफ्नो फ्यामिली हजुर नभएसम्म अब हामी त अब देखिरहेको हुन्छौँ होइन, अब पेसेन्टहरू आइरहनुहुन्छ होइन, हामी त थाहा हुन्छ नि यसो।
हजुर
अब हामीले त अब ओपिडीमा त सम्झाउने कोसिस गर्छौँ, तर उहाँले अब त्यो नदेखेसम्म अथवा आफ्नो फ्यामिली मेम्बरमा कसैले त्यो नहेरेसम्म उहाँले त्यो अलिकति त्यो चेत चाहिँ नआउने रहेछ कि कतिलाई चाहिँ होइन।
देखियो। हजुर, जस्तो यहाँले अब यो सबै कुरा गरिरहँदाखेरि म आफै पनि अहिलेसम्म त केही छैन, तर अब मैले आजैबाट मैले सन्तुलित आहार लिनुपर्छ भन्ने खालको कुरा, शारीरिक अभ्यास गर्नुपर्छ, लगभग आधी घन्टा भए पनि हिँड्यो भने पनि हामीले धेरै कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू पनि सुनेको थिएँ। आजैबाट चाहिँ म सचेत रहन्छु भन्ने खालको म आफैलाई चाहिँ भित्रबाट भएको छ, यो सुन्दाखेरि नै हुँदो रहेछ। र हाम्रो यहाँ सरोज हुनुहुन्छ क्यामेरामा, त्यस्तै फिल गरिराख्नु भएको छ जस्तो पनि लागेको छ। जब हामीले कति चिजहरू रियलमा हामीले सुन्छौँ यस्तो भएको थियो भनेर, त्यसपछि चाहिँ अलिकति बढी चेताउने रहेछ कि जस्तो पनि लाग्ने। र कति मिथहरू पनि हामी सुन्छौँ, जस्तो चिनी रोग लागेपछि, मधुमेह भएपछि त अब आलु छुनै हुँदैन अथवा भात खानै हुँदैन अनि मिठाईहरू खानै हुँदैन भन्ने खालको कुराहरू पनि मैले अब मेरै भनौँ न आफन्तहरूबाट यसो दियो भने पनि ओहो मैले त यो छुनै हुँदैन भन्ने खालको त्यसलाई पर सारिदिनुहुन्छ क्या। यसलाई अलिकति यो गरिदिनु न, जस्तो मात्रा मिलाएर खान सकियो भने त सबै चिज खान हुन्छ कि जस्तो लाग्ने मलाई।
यस्तो हुन्छ अब डायबिटिजमा चाहिँ अब अहिले भने नि अब चिनी रोग हो होइन, सुगर रगतमा चिनीको मात्रा बढ्ने, सुगरको मात्रा बढ्ने होइन।
हजुर हजुर
अब हामीले खाने जुन कार्बोहाइड्रेट भन्छौँ है, अन्न अनाज चाहिँ आखिर गएर चाहिँ तपाईँको चाहिँ हामीले जुन खान्छौँ पेटमा गएर चाहिँ त्यो लगभग चिनीमै परिवर्तन हुन्छ कि फेरि। अब कार्बोहाइड्रेट पनि किसिम किसिमका हुन्छन् होइन, अब चाहिँ अब सिम्पल कार्बोहाइड्रेटहरू हुन्छ होइन, अब चिनी नै भयो, रिफाइन्ड सुगर हो त्यो होइन, चिनी होइन।
हजुर हजुर
अब यस्तो चिजहरू खाँदाखेरि चाहिँ तपाईँको सुगर बढ्छ नि होइन, कार्बोहाइड्रेट।
बढ्छ नि, पुरै अभोइड गर्ने कि अलिअलि खाँदा?
अनि त्यसै अब कम्प्लेक्स कार्बोहाइड्रेट पनि हुन्छ होइन।
हजुर
कम्प्लेक्स कार्बोहाइड्रेट भनेको चाहिँ अलिक फाइबरहरू, त्यसमा कार्बोहाइड्रेट चिनी मात्र हुँदैन, कार्बोहाइड्रेटमा अरू फाइबरहरू बढी भएको होइन, त्यस्तो किसिमको कार्बोहाइड्रेट कम्प्लेक्स कार्बोहाइड्रेट खाँदाखेरि चाहिँ अब बढ्न त बढ्छ, तर जसै यो रिफाइन्ड सुगरहरू खाँदाखेरि जति स्वाट्टै बढ्छ नि होइन, त्यसरी चाहिँ बढ्दैन, बिस्तारै बढ्छ।
हजुर
त्यही भएर हामीले कार्बोहाइड्रेट खाँदाखेरि चाहिँ लगभग चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट नै खाने बढी जोड दिन्छौँ। जस्तै अब तपाईँले भात खानुहुन्छ होइन, अब भातमा चाहिँ अलिकति फाइबर चाहिँ अलिकति अलिक कमै हुन्छ होइन, त्यो अलिकति त्यसले बढाउँछ नि कि सुगर होइन, अब कति बढाउँछ भन्ने कुरामा हो होइन।
कम।
तर त्योभन्दा अरू कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ नि, जस्तै अब कोदो होइन, फापर, जौ भयो होइन, यिनीहरू पनि कार्बोहाइड्रेट हो, तर त्योभन्दा अलिक कम्प्लेक्स कार्बोहाइड्रेट हो कि, त्यसमा फाइबरको मात्रा अलिक बढी हुन्छ कि, त्यसले बढ्न त बढ्छ तिनीहरूले पनि होइन, तर अलिक कम बढ्छ कि होइन।
हजुर
त्यही भएर हामी भन्छ के भन्छ भने भातभन्दा मकै गहुँ अलि राम्रो कार्बोहाइड्रेटमा होइन, मकै गहुँभन्दा त्यो कोदो, फापर, जौ अनि यो जुन हामी किनुवाहरू भन्छौँ यिनीहरू पनि कार्बोहाइड्रेट हो, अलि राम्रो हो। अनि मैदा जुन रिफाइन्ड हुन्छ नि मैदा त एकदम होइन, मैदाबाट बनेको चिजहरू जस्तै बिस्कुट, यिनीहरू सुगर पिस खाए पनि त्यही हो, बेकरी आइटम्सहरू होइन, ब्रेडहरू होइन, यिनीहरू झन् राम्रो हुँदैन, झन् खतम हुन्छ यिनीहरू।
बेकरी आइटम। हजुर
अनि कार्बोहाइड्रेट सबैले बढ्छ, तर कतिले कति बढ्छ भन्ने कुरा चाहिँ त्यसमा भएको फाइबरहरू होइन, कति कम्प्लेक्स कार्बोहाइड्रेट छ त्यसमा डिपेन्ड गर्छ कि। तर सबै कुराहरू चाहिँ कमै गर्ने हो। फेरि यस्तो हुन्छ, फेरि अब यो कस्तो हुन्छ नि, यो हरेक इन्डिभिजुअल भेरिएसन हुन्छ कि अब जस्तै अब एउटै पेसेन्टमा होइन त्यही खानेकुरा खाँदा त्यति नबढ्ला त्यति मात्रामा, अर्को पेसेन्टमा चाहिँ फेरि अलिक बढ्ला। त्यो चाहिँ भित्र चाहिँ तपाईँको इन्सुलिन रिजर्भ कति बाँकी छ, इन्सुलिन रेजिस्टेन्स कति छ होइन, त्यसमा भर पनि पर्छ कि। हरेक इन्डिभिजुअलको त एउटै हुँदैन होइन, एउटै वेट हुँदैन, एउटै किसिमको फिजियोलोजी त हुँदैन होइन। इन्सुलिन रेजिस्टेन्स कसैमा बढी होला, इन्सुलिन रिजर्भ कसैमा अलिक कम होला। अब अर्ली स्टेज सुरु सुरु स्टेजहरूमा चाहिँ इन्सुलिन रिजर्भ चाहिँ अलिक राम्रै हुन्छ कि, इन्सुलिन रिजर्भ अलिकति भयो भने राम्रै काम गरेर आउँछ, त्यस्तोमा चाहिँ धेरै बढ्दैन। तर अब त्यो डायबिटिज चाहिँ क्रोनिक भइसक्यो, लामो समय भइसक्यो, 10 वर्ष भइसक्यो भने चाहिँ अलिकति खाए पनि बढ्छ कि, यो कोदो फापरले पनि बढाउँछ कि होइन।
हजुर,
त्यही भएर यो कार्बोहाइड्रेट चाहिँ कमै गर्ने हो। अब चिनी त झन् अभोइडै गर्नुपर्छ भन्छ हामी, किनकि चिनीले त रिफाइन सुगर स्वाट्टै बढाइहाल्छ होइन। अब चिनीको
जस्तो त्यसको अल्टरनेटिभ चाहिँ प्रयोग गर्न सकियो हामीले, रिप्लेस
अल्टरनेटिभ्सहरू अब अरू छन्, जस्तै अब आर्टिफिसियल स्विटनर्स भन्छौँ। अब चिनीभन्दा त त्यसले खासै सुगर बढाउँछ, तर आर्टिफिसियल स्विटनर लामो समयसम्म धेरै मात्रामा त्यो खानु हुँदैन भन्छौँ हामी। त्यो अब लिमिटेड एमाउन्टमा खाने हो। जस्तै अब तपाईँले फलफुलको कुरा गर्दा पनि अब फलफुलमा पनि तपाईँको अब त्यसमा पनि अब ग्लुकोज हुन्छ, तर अब फलफुलमा ग्लुकोजको साथसाथै अरू यो फ्रुक्टोज सुक्रोज पनि हुन्छ कि, अनि त्यो पनि सबै कार्बोहाइड्रेटको अन्दरै पर्छ।
कुन बढी खाने र अभोइड गर्नुपर्ने।
तर ग्लुकोजभन्दा चाहिँ फ्रुक्टोज अलिक राम्रो हुनाले फ्रुटमा चाहिँ फ्रुक्टोज अलिक बढी हुने हुनाले होइन, जसमा चाहिँ फ्रुक्टोज अलिक बढी हुन्छ त्यस्तो किसिमको फलफुलहरू खान पाइन्छ। जस्तै हामी स्याउ, सुन्तला होइन, मौसम, अम्बा, किवी, एभोकाडो, ड्रागन फ्रुटहरू यस्तो भन्छौँ नि, त्यो चाहिँ लिची, आँप, केरा यस्तो भन्दा अलि राम्रो मानिन्छ कि।
हजुर,
हामी सबै कुराको खानेकुरामा एउटा ग्लाइसेमिक
जस्तो लिची, आँप, केरा पनि खानै नहुने चाहिँ होइन, तर कम खाने कि?
यिनीहरूको हामी ग्लाइसेमिक इन्डेक्सको कुरा गर्छौँ कि। अब ग्लाइसेमिक इन्डेक्स जसको बढी छ, जुन फलफुलको बढी छ होइन, त्यसमा चाहिँ ग्लुकोज बढी हुन्छ फ्रुक्टोजभन्दा, उनीहरू चाहिँ अभोइडै गर्ने भन्छौँ, किन बढिहाल्छ त्यसले होइन।
हजुर हजुर
अब खानै पऱ्यो भने पनि अब लिमिट एमाउन्टमा होइन, अब त्यो कहिलेकाहीँ रेगुलर त खान पाइएन होइन। रेगुलर खाने फलफुलहरू भनेको अहिले भने स्याउ, सुन्तला यिनीहरू नै हो होइन, अनि खरबुजा यस्तो यस्तो एक चिरा, त्यो पनि धेरै हुँदैन होइन, सबै यस्तै यस्तै हुन्। तर त्यो ग्लाइसेमिक इन्डेक्स जसको बढी छ त्यो अभोइड गर्नु पऱ्यो अथवा एकदम लिमिटेड एमाउन्टमा खानु पऱ्यो। अब ग्लाइसेमिक इन्डेक्स कम हुनेहरूको चाहिँ अब खान पाइन्छ, हरेक दिन नै खान पाइन्छ। त्यो सबै कुराको त्यस्तै हो, ग्लाइसेमिक इन्डेक्स हेरेर गरिने कुरा हो। अनि अरू खानेकुरामा प्रोटिन चिज अलिक बढाउनु पर्ने हुन्छ, कार्बोहाइड्रेट कम गरेर होइन। प्रोटिनमा चाहिँ सुगर त्यति बढ्दैन। अब प्रोटिन भनेको हामी खाने भनेको मासु मासु, तर मासु मासुमा रातो मासुमा अलिक कोलेस्ट्रोलको मात्रा बढी हुने हुनाले हामी त्यो अभोइड गर्ने भन्छौँ। सेतो मासु नै राम्रो हुन्छ। अन्डाको पहेँलो अभोइड गरेर, सेतो त प्रोटिन मात्र हो, सेतोमा त होइन, सेतोहरू खान पाइयो। अनि दुधले पनि अलिक बढ्यो भने लिमिटेड एमाउन्टमा खाने। दही मोहीहरू, चिनी नभएको दहीहरू होइन, मोहीहरू राम्रो हुन्छ। अनि यो चिज पनिरहरू अलिक गुड फ्याटहरू होइन, त्यो पनि लिमिटेड एमाउन्टमा खाने तर लिमिटेड एमाउन्टमा खाने, त्यसमा पनि त्यति सुगर बढ्दैन। अन्त अलिकति सेचुरेटेड फ्याटहरू अलिक बढी भएको हुनाले हामी हार्टको पेसेन्टहरूलाई चाहिँ अलिक कम खाने भन्छौँ।
हजुर
अनि पनिरहरू, तोफूहरू होइन, नरिवलको पानी, ड्राई फ्रुट पनि अब सबै किसिमको हुँदैन, तर धेरै जसो ड्राई फ्रुटहरू राम्रै हुन्छ। ड्राई फ्रुटले अलिक सुगर त बढाउँछ, तर त्यसमा अरू फाइबरहरू अरू मिनरलहरू धेरै हुनाले अब ड्राई फ्रुटमा त्यो ग्लाइसेमिक इन्डेक्सको कुरा गर्छौँ नि हामी होइन।
ड्राई फ्रुट्समा नि खानै नहुने कुनै?
अब त्यसमा चाहिँ अब कति जस्तै अब पिस्ताहरू हुन्छ होइन, तर यो जुन ऊ हुन्छ यो किसमिसहरूमा अलिक बढी हुन्छ ग्लाइसेमिक इन्डेक्स, त्यो अलिक कम गरेर अरू पिस्ता, ओखरहरू यिनीहरू चाहिँ खान मिल्यो होइन। अनि यिनीहरू चाहिँ जसमा ग्लाइसेमिक इन्डेक्स कम हुन्छ खान मिल्छ त्यो।
हजुर, खानेकुराहरूकै कुरा गरिरहँदा नि जस्तो हामीले बिहान ब्रेकफास्ट गर्छौँ, दिउँसो लन्च, डिनर, त्यो गर्दाखेरि मात्रा चाहिँ यो प्रतिशतमा गर्ने हो भने चाहिँ जस्तो कार्बोहाइड्रेट जस्तो कोहीलाई खाना नखाइकनै हुँदैन, त्यो एउटा साइकोलोजी पनि हुन्छ नि, मैले आज खाना खाएको छैन भने मलाई अब अलिक कमजोरै फिल हुने जस्तो, त्यो मात्रालाई चाहिँ कसरी मिलाउन सक्छौँ?
अब यस्तो छ, त्यसमा पनि अब आजकल अलि रिसर्चहरू धेरै भइरहेको हुनाले होइन, अब खानाको कार्बोहाइड्रेटको मात्रा र टाइमिङ कसरी गर्ने भन्ने कुराको चाहिँ आजकल रिसर्च छ। अब त्यसमा डाइटको पनि धेरै डिफ्रेन्ट टाइप्सहरू छ होइन। अहिले भने ओभरअल त कार्बोहाइड्रेट कमै गर्नुपर्छ। अब फ्रिक्वेन्सी पनि हामी आजकल अलिक कमै गर्दा राम्रो हुन्छ भन्छ, यसरी टाइप 2 डायबिटिज पेसेन्टमा होइन, खाने फ्रिक्वेन्सी कि जस्तै अब पहिला पहिला अब 2 घन्टा 4 घन्टा खाइराख्ने भन्ने जुन एउटा थियो होइन, त्यस्तो होइन आजकल।
थियो पहिला।
त्यो गर्दा झन् सुगर बढ्छ, झन् मोटोपन बढ्छ भनेर अब आजकल हामी इन्टरमिडिएट फास्टिङको कुरा गर्छौँ नि। जस्तै इन्टरमिडिएट फास्टिङमा कस्तो हुन्छ नि, तपाईँ 8 घन्टा चाहिँ तपाईँले खानुहोस् 24 घन्टामा, 16 घन्टा चाहिँ तपाईँले 0 क्यालोरी भनेको मतलब क्यालोरी नभएको, जस्तै पानी भयो क्यालोरी हुँदैन, ब्ल्याक टीहरू भयो, ब्ल्याक कफी, चाइनिज टीहरू, ग्रिन टीहरू त्यस्तो चाहिँ खान पाइयो 16 घन्टा होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको वेट पनि घट्ने भयो, सुगरलाई नै राम्रो गर्ने भयो होइन।
अहिले एकदमै ट्रेन्डमा पनि छ यो।
अनि त्यो पनि एउटा राम्रो तरिका हो होइन, इन्टरमिडिएट फास्टिङ। अनि अर्को चाहिँ अब डाइटमा चाहिँ आजकल त्यो लो कार्ब डाइट भन्छ कि लो कार्ब डाइट, कार्ब्सहरू चाहिँ सकेसम्म गर्नु। जस्तै अब पहिला पहिला अब हामी अब त्यस्तै 10 वर्ष अगाडि चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ लगभग हाम्रो पोर्सनमा चाहिँ 40 देखि 45% हुनुपर्छ भन्ने थियो होइन। तर अब कार्बोहाइड्रेट सुगर बढ्छ भन्ने थाहा छ नि त, त्यही भएर आजकल लो कार्ब डाइट अलिक बढी प्रिस्क्राइब गर्छ। त्यसमा चाहिँ जस्ट 25%भन्दा अलिक कमै कार्बोहाइड्रेट होइन, सकेसम्म कम कार्बोहाइड्रेट होइन, अनि प्रोटिनको मात्रा बढाउने, गुड फ्याटहरू खाने होइन, त्यो लो कार्ब डाइटमा अलिक बढी प्रिफर गर्छौँ हामी होइन। अनि अर्को चाहिँ आजकल किटो डाइट भन्ने पनि एउटा चलेको छ कि, चलेको थियो, अहिले पनि अलि कोही कोही युज गर्छ। अब किटो डाइटमा के हुन्छ भने कार्बोहाइड्रेट लगभग एकदमै कम हुन्छ, 5% भन्दा कम हुन्छ कि होइन। अनि यसमा प्रोटिन र फ्याटहरू नै बढी हुन्छ होइन, फ्याट नै बढी हुन्छ। तर किटो डाइटको चाहिँ अब सर्ट टर्ममा त त्यसले त्यति ह्याम्पर नगर्ला, वेट पनि राम्रो घट्छ, सुगर राम्रो कन्ट्रोल आउँछ, कति पेसेन्टहरूले त मेडिसिन पनि कम गर्नु सकिन्छ होइन, अथवा बन्द नै गर्न सकिन्छ। सर्ट टर्ममा त त्यसले फाइदा गर्छ, वेट पनि राम्रो घट्छ कि। तर लङ टर्ममा चाहिँ अब त्यसको चाहिँ विभिन्न बेफाइदाहरू भन्छ। त्यसले चाहिँ यो ब्याड कोलेस्ट्रोलहरू बढाउने, एलडिएल कोलेस्ट्रोल होइन, त्यसमा चाहिँ फेरि फ्याटै बढी खाने भन्छ कि त्यो किटो डाइटमा चाहिँ, मासु मासु नै होइन, अन्डा मासु मासु फ्याट चिजहरू नै बढी खाने, यो कार्बोहाइड्रेटहरू नखाने, फलफुलहरू पनि खासै नखाने होइन, यस्तो किसिमको किटो डाइटमा चाहिँ लङ टर्ममा चाहिँ यसले चाहिँ यो ब्याड कोलेस्ट्रोल, एलडिएल कोलेस्ट्रोल बढाएर फेरि हार्टको समस्या ल्याउन सक्ने सम्भावना भएको हुनाले किटो डाइट चाहिँ हामी त्यति चाहिँ प्रिफर गर्दैनौँ होइन। तर यो इफेक्टिभ चाहिँ छ फेरि होइन, सर्ट टर्ममा चाहिँ अब 6 महिना कन्टिन्यू गर्नु चाहिँ अलिकति होइन त्यो समस्याहरू आउँछ।
वेट लुज गर्नलाई चाहिँ इफेक्टिभ भयो, तर कन्टिन्यू गर्नु भएन।
हुन त यसमा नि अहिले रिसर्चहरू भइरहेको छन् अहिले, हामी त्यही भएर अहिले एक्सपेरिमेन्टल डाइटकै रूपमा मान्छौँ यो किटो डाइटलाई। त्यही भएर हामी आफै चाहिँ प्रिस्क्राइब गर्न हामी चाहिँ गर्दैनौँ होइन। Low carb diet, intermittent fasting, यिनीहरू चाहिँ अलिकति साइन्टिफिक होइन स्टडी धेरै भएको हुनाले अनि राम्रो पनि रिजल्ट आएको र साइड इफेक्ट पनि त्यसो धेरै नहुनाले हामी त्यो बढी प्रिफर गर्छौँ। अनि आजकल त बेस्ट डाइट भनेको मेडिटेरेनियन डाइट भन्छ कि हामी। मेडिटेरेनियन डाइटमा कस्तो हुन्छ भने कार्ब्स चाहिँ कट डाउन गर्नु पऱ्यो, यसमा चाहिँ लिन अहिले भने जस्तै लिन मिटहरू बढी होइन, भनेको मतलब त्यो वाइट मिटहरू बढी, अनि तेल पनि अब तेलमा पनि अब तपाईँको अब घिउ तेलहरू पनि अलिकति त्यसमा चाहिँ होइन सुगर बढाउने, हार्ट एट्याकको समस्या आउने यिनीहरू भएको हुनाले घिउ चाहिँ अभोइड गर्ने, तेल पनि त्यो के अरे यो के यो जैतुनको तेल भन्छ नि हामी, ओलिभ ओइल भन्छ नि होइन, ओलिभ ओइल चाहिँ ओलिभ ओइल त्यहाँ प्रयोग गर्ने कि, ओलिभ ओइल चाहिँ सबभन्दा राम्रो तेल मानिन्छ होइन, त्यसले त्यति सुगर कोलेस्ट्रोल नबढाउने हुनाले यो चाहिँ मिडियम डाइट चाहिँ एकदम मिडियम टाइपको भन्नाले बिचको डाइट के, एक्सट्रिम डाइट पनि होइन, यो चाहिँ बढी हामी प्रिफर गर्छौँ डाइटको सिलसिलामा।
टिप्सको रूपमा हाम्रो दर्शकलाई वेट घटाउनको लागि एकदमै सरल उपाय।
वेट घटाउनको लागि चाहिँ मोटोपनलाई कम गर्नलाई चाहिँ अब तिनवटा कुरा हो होइन, चारवटा कुरा भन्छु। नम्बर 1 त डाइट नै हो। डाइटमा एकदमै कार्ब्स कट डाउन गर्नु पऱ्यो, कार्बोहाइड्रेट जति बढी खानुभयो नि तपाईँको होइन उति वेट बढ्दै जान्छ होइन, अनि उति भोक लाग्छ फेरि। कार्बोहाइड्रेटले नै तपाईँको इन्सुलिन रिलिज गराइदिन्छ कि, जस्तै तपाईँले कार्बोहाइड्रेट खानुभयो अनि पेटबाट प्यान्क्रियासले इन्सुलिन त्यही अनुसार रिलिज गरिदिन्छ, अनि इन्सुलिन भनेको फेरि भोक लगाउने हर्मोन हो कि, जति तपाईँले भात खानु उति भोक लाग्छ होइन। त्यही भएर कार्बोहाइड्रेट सकेसम्म कम, अनि गुलियो चिनी भएको चिजहरू भएन, त्यसले पनि इन्सुलिन रिलिज गर्नु मद्दत गर्छ। भनेपछि तपाईँको इन्सुलिन लेभल चाहिँ बढाउनु भएन कि। त्यसको लागि चाहिँ कार्बोहाइड्रेट कम गरेर अनि प्रोटिन गुड फ्याटहरू खानु पऱ्यो, सागसब्जी सलादहरू, सुपहरू होइन, चिकन फिस, अन्डाको पहेँलो कम गरेर सेतो होइन, यो दही मही चिज पनिर तोफु यस्तो चिजहरू खाँदाखेरि त्यसले चाहिँ इन्सुलिन रिलिज कम गर्छ, अनि इन्सुलिन रिलिज कम गरेपछि भोक कम लाग्छ होइन, अनि क्रेभिङ पनि कम हुन्छ। तर यसो गर्दाखेरि चाहिँ सुरु सुरुको 1-2 हप्ता चाहिँ पेसेन्टलाई अनकम्फर्टेबल हुन्छ कि, त्यो बानी नपरेको हुनाले होइन, बानी पर्दैन नि अब कार्बोहाइड्रेट हामी त अब बच्चादेखि कार्बोहाइड्रेट नै भातै रोटी मकै यस्तै खाएर हुर्किरहेको हो नि त होइन।
हजुर,
सुरुमा 1-2 हप्ता त अलिक गाह्रो हुन्छ, चक्कर लाग्ने होइन, त्यस्तो अलिकति आफूलाई अप्ठ्यारो हुने हुन्छ।
जस्ट कम्फर्ट नहुने।
तर त्यस्तो बेला चाहिँ अब त्यो पानी ब्ल्याक टीहरू यस्तो खाएर होइन चाहिँ 2 हप्ता त्यो म्यानेज गरेपछि फेरि त्यो बानी पर्न थाल्छ होइन, अनि बानी परेपछि अनि वेट बिस्तारै घट्दै जान्छ होइन। एउटा नम्बर 1 चाहिँ डाइट नै हो है। नम्बर 2 एक्सर्साइज होइन। एक्सर्साइजमा चाहिँ अब तपाईँले अब कसरी गर्नुहुन्छ एक्सर्साइज होइन, अब सबैको एउटै हुँदैन। अब हामी टेबल वर्क गर्नेहरूलाई चाहिँ होइन बिहान 1 घन्टा बेलुका 1 घन्टा एक्सर्साइज होइन, अब जिममा गएर अथवा दौडेर हुन्छ कि अथवा डान्सै गरेर हुन्छ कि अथवा त्यो पनि नसकेर ब्रिस्क वक गरेर हुन्छ कि साइक्लिङ गरेर हुन्छ कि स्विमिङ समर सिजनमा स्विमिङ गरेर हुन्छ कि त्यसरी एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। गाउँतिर त अब हिँड्ने दौड्ने होइन, खेत खन्ने होइन, त्यो गरेर नै एक्सर्साइज त हुन्छ नि, एक्सर्साइज चाहियो होइन, क्यालोरी बर्न गर्नु पऱ्यो होइन। नम्बर 2 एक्सर्साइज रेगुलर हुनु पऱ्यो। ल तर यस डाइट एक्सर्साइजमा कुरा गर्दा चाहिँ सबभन्दा नम्बर 1 डाइटै हो फेरि कि
नम्बर वानमा प्रायोरिटीमा चाहिँ डाइटै भयो।
डाइट नै हो, डाइट नै हो। हस्, डाइट कन्ट्रोल भएन भने चाहिँ फेरि वेट त्यति घट्दैन।
एक्सर्साइज जति गरे पनि फेरि डाइटमा कन्ट्रोल छैन भने
त्यही भएर डाइट हो, 75% तपाईँको वेट लस डाइटले गर्न सकिन्छ कि होइन। अनि तिनमा चाहिँ अब स्ट्रेस पनि एउटा मेजर फ्याक्टर कि वेट नघट्नुमा। क्रोनिक स्ट्रेस भइराख्यो भने फेरि वेट घटाउन अलिक गाह्रो पर्छ कतिलाई होइन, स्ट्रेस पनि म्यानेज गर्नुपर्छ। चौथोमा अब यति गर्दा गर्दै पनि वेट अब कतिले त घटाउन सक्नु भएको देख्दैनौँ हामीले होइन। अब हाम्रो प्र्याक्टिसमा त अब कतिले सक्नुहुन्छ, तर धेरैले चाहिँ अब सक्नु भएको देख्दैनौँ हामी। आजकल वेट घटाउने राम्रो मेडिसिनहरू पनि आएको छ कि वेट घटाउने। यो लास्ट यो 2-3 वर्षदेखि चाहिँ यस्तो राम्रो राम्रो मेडिसिन संसारमा आएको छ कि होइन, रिसर्चबाट होइन, वेट राम्रो घट्छ कि त्यसले।
कति ड्युरेसनमा घट्ने खास?
त्यो जस्तै अब केही समय अगाडि यो एउटा ट्याब्लेट हुन्थ्यो जसलाई हामी त्यो ओबेस्लिम भन्थ्यौँ होइन। अब त्यो चाहिँ खाने ट्याब्लेट हो। अब हामीसँग नेपालमा त्यही एभाइलेबल थियो होइन, त्यही नै अब वेट घट्न सकेन त्यही नै प्रिस्क्राइब गर्थ्यो। त्यो ओबेस्लिम खाँदाखेरि चाहिँ लगभग त्यो 5-6 किलो मात्र घट्थ्यो, धेरै घट्दैन थियो होइन। अनि एक महिना 6 महिनाको दौरानमा, 3 देखि 6 महिनाको दौरानमा होइन, म्याक्सिमम् त्यसले घट्ने भनेको 5-6 किलो हो, त्योभन्दा बढी इफेक्टिभ हुँदैन।
एक महिनामा?
फेरि सबैले घट्छ भन्ने पनि थिएन होइन, त्यो औषधि खाएर सबैलाई अब नघट्न पनि सक्थ्यो। अनि आजकल चाहिँ यो हप्तामा एकचोटि लगाउने इन्जेक्सनहरू एभाइलेबल छ होइन, जसलाई GLP-1 एगोनिस्टको नामबाट हामी भन्छ, ओजेम्पिक र मन्जोरो भन्छौँ। अहिले कमनली यही दुइटा बढी चलिरहेछ होइन। संसारभरि आजकल वेट घटाउन धेरै नै यो युज भइरहेछ कि मन्जोरो, स्पेसली मन्जोरो होइन, त्यो ओजेम्पिक भन्दा पनि हप्ता इन्सुलिन लगाउने इन्जेक्सन हो त्यो होइन। जसरी इन्सुलिन लगाउँछ त्यसै नै हो, तर इन्सुलिनको ठ्याक्कै अपोजिट काम गर्छ क्या। इन्सुलिनले चाहिँ वेट बढाउँछ होइन, यो GLP-1 एगोनिस्टहरूले चाहिँ वेट घटाउँछ होइन। अब डायबिटिज नभएकोहरूलाई पनि युज हुन्छ फेरि, डायबिटिजको मेडिसिन हो फेरि है। डायबिटिज नभएकोहरूलाई चाहिँ हामीले त्यो डाटा हेर्दाखेरि होइन, मन्जोरोले लगभग तपाईँको 6 महिनामा होइन लगभग 15-20 किलो चाहिँ घटाएको रेकर्ड छ एभरेजमा भनौँ न। अब कतिलाई त्योभन्दा बढी घटाएको छ होइन।
हजुर हजुर हजुर
डायबिटिज हुनेलाई चाहिँ अलिक कम घटाउला, तर डायबिटिज नभएको हामीले पनि प्रयोगमा ल्याइरहेको छौँ होइन। अहिले हाम्रो कति पेसेन्टहरू हुनुहुन्छ मन्जोरोमा होइन, राम्रो वेट छ। कतिलाई त त्यो अब डायबिटिजको मेडिसिन भएको हुनाले इन्सुलिन लगाइरहेको पेसेन्टहरूलाई पनि इन्सुलिनको डोज घट्दै गएर इन्सुलिन बन्द पनि भएको छ कतिलाई। आजै एउटा पेसेन्टको मैले इन्सुलिन बन्द गरिदिएँ होइन, राम्रो वेट घट्यो, बन्दै पनि गर्न मिल्यो।
हजुर। ए, बन्दै गर्न पनि मिल्यो।
टाइप 2 डायबिटिजको कुरा गर्दैछु म, टाइप 2 डायबिटिजमा।
टाइप 2। हजुर।
अनि त्यसले फेरि त्यो यो टाइपको जुन वेट घटाउने मेडिसिनहरूले फेरि मुटुलाई पनि राम्रो गर्छ कि, हार्ट एट्याकबाट पनि बचाउने, किडनी बचाउने टाइपको छ। यसले चाहिँ कसरी काम गर्छ भने यसले चाहिँ तपाईँको जुन हाम्रो ब्रेनमा जुन एपिटाइट सेन्टर भन्छौँ कि हामी भनेर, त्यो खानालाई चाहिँ कन्ट्रोल गर्ने सेन्टर हुन्छ नि त, त्यसलाई चाहिँ गएर सप्रेस गरिदिन्छ कि। अनि खाना रुचि कम हुन्छ, भोक नलाग्ने, खाना रुचि कम हुने, क्रेभिङ कम हुने, अनि अर्ली सटाइटी हुन्छ, थोरै खाए पनि छिटो अगाउने, त्यस्तो टाइपको हुन्छ कि।
भोक नलाग्ने?
अनि त्यही भएर अनि वेट राम्रो घट्दै जान्छ होइन।
यसको साइड इफेक्टहरू हुन्छ कि हुँदैन?
यो सेफ छ किन यो तपाईँको धेरै नै स्टडी भएर आएको कुरा हो होइन, संसारभरि नै अलिकति मैले भने नि धेरै युज हुन्छ। इन्डियामा त अस्तिको डाटा हेर्दा नम्बर 1 मेडिसिन भइसक्यो इन्डियामा त। नेपालमा चाहिँ अहिले अलि एभाइलेबल छैन, किनकि त्यो दर्ता भएको हुनाले नभएको हुनाले औषधि पसलले ल्याउँदैन, दर्ता भएपछि त्यो पनि नेपालमा आउँछ होला। अनि साइड इफेक्ट कुरा गर्दाखेरि सेफ छ, खालि एउटा मात्र प्रब्लम सुरु सुरुमा चाहिँ कतिलाई हुनसक्छ, त्यो अलिकति पेटको प्रब्लम जस्तै यो वाकअप हुने होइन, अलिकति डाइरिया भमिटिङ हुन सुरु सुरुमा हुनसक्छ, तर त्यो हामी सही जस्तो म्यानेज गर्न सक्छौँ। यो सेफ मेडिसिन छ होइन, कति पेसेन्टहरूले होइन हामीले युज गर्दा पनि त्यति धेरै प्रब्लम छैन।
कतिको अफोर्डेबल छ?
अब मन्जोरोको कुरा गर्दाखेरि अब इन्डियाबाट कति पेसेन्ट ल्याउँदाखेरि महिनामा लगभग नेपाली चाहिँ 22,000 जस्तो पर्दो रहेछ, महिनामा 22,000, महिनामा 22,000 जस्तो पर्छ।
महिनामा
अनि हामी भन्नाले महिनामा इन्जेक्सनको टोटल कस्ट हप्ता इन्सुलिन लगाउने हो।
एकजनाको लागि?
अनि अब यो त अब सधैँ लगाए पनि राम्रो हुने भयो, तर हामी एटलिस्ट तपाईँको 3 देखि 6 महिनाको लागि चाहिँ अहिले हामी प्रिस्क्राइब गरेर आउँछौँ होइन। अनि राम्रो वेट घटेपछि अनि त्यसलाई मेन्टेन गरेर अनि बन्द गरेर, अनि अब किन अलिक महँगो हुनाले लङ टर्म त सबैले एफोर्ड गर्न सक्नुहुन्न नि त, त्यही भएर एटलिस्ट 3 देखि 6 महिना लगाएर वेट राम्रो घटेपछि अनि त्यसलाई मेन्टेन गर्ने कोसिस गर्नु पऱ्यो आफैले। अरू चाहिँ अब उपाय भनेको त्यही हामीले गर्ने त्यो डाइट कन्ट्रोल र एक्सर्साइज नै हो होइन। कार्ब्सहरू कट डाउन गर्ने, खानाको लिमिट कम गर्ने, जसरी अहिले भने जस्तै अब दिनमा हाम्रो यो हाम्रो ग्रोइङ एज होइन, बच्चाहरू जस्तो होइन नि त, हाम्रो खालि मेन्टेन गर्नलाई मात्र खाने हो, हाम्रो दिनमा दुईपल्ट खाए नि पुग्छ कि हामी चाहिँ। तर अब त्यो खाली पेट बस्दाखेरि होइन, रातभरि खाली पेट बस्दाखेरि अब पेट कराउने होइन, अप्ठ्यारो हुने त्यो त हुनसक्छ। तर त्यस्तो बेला चाहिँ अब त्यसलाई अघि भने जस्तै सलाद सुपै खाने, चियाहरू कालो चियाहरू खाने, पानीहरू खाएर त्यसलाई चाहिँ गर्न सकिन्छ। त्यति गर्न दिनमा दुईपटक मात्र खाए पनि पुग्छ कि खासमा होइन। तर त्यो खाँदा चाहिँ हेल्दी खाना खाने, तर कार्ब्स चाहिँ कट डाउन गर्ने अनि एक्सर्साइज रेगुलर गर्ने।
जसको चाहिँ वेटको कारणले गर्दाखेरि डायबिटिजको सम्भावना चाहिँ बढिरहन्छ, उसले चाहिँ यो औषधि प्रयोग गर्न सकियो।
यदि त्यो गर्दा गर्दै सकिएन भने चाहिँ औषधिहरू एभाइलेबल छन् र सेफ औषधिहरू पनि छन् होइन। यो सेफ भएको हुनाले आजकल धेरै प्रयोग पनि आइरहेको छ बाहिरतिर होइन।
जस्तो डायबिटिज भएको रोगीहरू प्रायः जसो अहिले फ्यामिलीमा कुनै न कुनै व्यक्तिलाई भएको पाइन्छ। जस्तो व्यक्ति आफै त सजग हुनु जरुरी छ नै, तर फ्यामिलीले पनि बुझ्न कतिको जरुरी छ हुन्छ नि, जो बिरामी हुनुहुन्छ उहाँलाई बुझ्न जरुरी कति छ र यो रोगलाई बुझ्न कतिको जरुरी छ फ्यामिलीबाट?
डायबिटिजको म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण एस्पेक्ट चाहिँ यो तपाईँको चाहिँ सपोर्ट पनि हो होइन, पारिवारिक सपोर्ट, सोसल सपोर्ट होइन। सपोर्ट बिना चाहिँ अलिकति उसलाई के हुन्छ भने सुरुमा डायबिटिज लाग्दाखेरि चाहिँ अब अलिकति पेसेन्टहरूलाई अलिकति नराम्रो लाग्छ नि होइन, अब कुनै अब ठुलै रोग लाग्यो होइन, अब यसको कम्प्लिकेसनहरू कहिले सुनिरहेकै हुन्छ, यस्तो हुनसक्छ भन्ने होइन। अनि फेरि अलिक कस्टको इस्यु, फाइनेन्सियल इस्युहरू पनि आउँछ। अब यसमा चाहिँ फ्यामिलीको सपोर्ट भएन भने चाहिँ फेरि पेसेन्टलाई अलिकति मानसिक तनाव बढ्ने, कोही कोही डिप्रेसन पनि जान सक्ने अवस्था पनि आउन सक्छ होइन। अब त्यसको लागि चाहिँ अब परिवारले राम्रो सपोर्ट गर्नुपऱ्यो अनि सबै कुराबाट चाहिँ राम्रो सपोर्ट भएर राम्रो म्यानेज गर्दाखेरि यो दीर्घकालीन रोग भए पनि, जटिलता धेरै भए पनि यसलाई राम्रोसँग म्यानेज गर्न सकियो भने यसले त्यस्तो कम्प्लिकेसन केही ल्याउँदैन। तपाईँको आयु पनि जति हुनुपर्ने त्यति नै हुन्छ कि। अब मेन यो डायबिटिज पेसेन्टको आयु घट्ने भनेको कम्प्लिकेसन सुरु भएपछि घट्ने हो। जस्तै किडनी छुन थाल्यो, आँखा छुन थाल्यो भने त आयु घट्छ नै होइन। तर त्यो हुन नदिनलाई तपाईँले राम्रोसँग सुगर कन्ट्रोल गर्नुभयो सुरुदेखि नै भने तपाईँको यो कम्प्लिकेसन आउँदैन आउँदैन र तपाईँको आयु पनि जति तपाईँको आयु हो त्यति नै हुन्छ कि, त्यसमा कुनै कमी नै आउँदैन। डायबिटिज भएपछि झन् एउटा डिसिप्लिन झन् सिकाउँछ कि हामीले यसलाई त होइन। जस्तै हामी डायबिटिज नभएकोलाई होइन जे गरे पनि हुने भयो, जे खाए पनि हुने जस्तो भयो होइन, जहाँ गए पनि हुने भयो होइन। तर डायबिटिज भइसकेपछि होइन हामीलाई डिसिप्लिन सिकाउँछ त्यसले, डिसिप्लिनमा बस्नुपर्छ भन्ने हुन्छ होइन। जो चाहिँ सबैले गर्नुपर्ने त्यही हो कि, फेरि डायबिटिज नभएकोले पनि गर्नुपर्ने त्यही नै हो, गर्नुपर्ने त्यही नै हो फेरि होइन।
नभएकोले गर्नुपर्ने पनि त्यही नै हो।
त्यही भएर डायबिटिज हुने बित्तिकै आत्तिनु पर्दैन। अब डिसिप्लिनमा बस्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन।
औषधि खानै पर्छ भन्ने हुँदैन लाग्ने बित्तिकै।
सबैलाई खानैपर्छ भन्ने छैन, तर अब सक्नु भएन भने त खानु पनि पऱ्यो, फेरि खानालाई फेरि त्यो एक्सक्युज गर्नु परेन।
कतिलाई एक किसिमको डर चाहिँ जस्तो डायबिटिज अब दीर्घकालीन रोगको रूपमा पनि लिइन्छ नि त होइन डायबिटिजलाई। अब औषधि सुरु गरेपछि अब यो जिन्दगीभर नै हो भन्ने किसिमको पर्ने भएर पनि कतिले त्यो सुगर देखिए तापनि औषधि प्रयोग नगरिकन त्यसको अरू उपाय, म होइन आजैबाट एक्सर्साइज गर्छु, आजैबाट गर्छु भनेर लाग्ने पनि हुनुहुन्छ। त्यसले चाहिँ जटिलता निम्त्याएका कुराहरू पनि छन्।
त्यो पनि एउटा भ्रम नै हो कि। अब डायबिटिजको मेडिसिन सुरु गर्ने बित्तिकै होइन त बन्दै गर्न नसकिने भन्ने पनि होइन। अब तपाईँले आफ्नो जीवनशैली राम्रो राख्ने गर्नुभयो, सुगर कन्ट्रोल भयो भने डायबिटिजको मेडिसिन घट्दै पनि जान्छ, बन्द पनि हुनसक्छ। तपाईँको HbA1c जुन अघि भने नि हामीले होइन, राम्रो कन्ट्रोल गर्नुभयो, औषधि घट्दै पनि जान सक्छ, कतिले बन्द पनि गर्नुभएको छ होइन। त्यही भएर त्यो भ्रम हो। एकचोटि सुरु गरेपछि जिन्दगी लाउनु खानुपर्छ भन्ने कुराको भ्रम हो कि। अनि फेरि यस्तो छ कि अब तपाईँको डायबिटिज भएपछि त अब आजकल त तपाईँको सल्लाह त जहाँ पनि पाइन्छ होइन, छिमेकले सल्लाह दिन्छ, परिवारले सल्लाह दिन्छन्, आयुर्वेदका त्यत्रो छन्, होमियोप्याथीका छन् होइन, यो सबैले सल्लाह दिन्छन् होइन, सबैले सल्लाह दिन्छ नि आजकल त होइन।
हाम्रो फेरि त्यो घर घरमा त्यो डक्टर टाइपको हुन्छ नि। हजुर,
तर अब त्यो राम्रो सल्लाह लिएर होइन राम्रोसँग म्यानेज गर्न सक्नु पऱ्यो। अब सक्नु भएन भने त मेडिसिन चाहियो फेरि।
उचित सल्लाह चाहिँ हुनु पर्यो, ठाउँमा सम्बन्धित व्यक्तिबाट चाहिँ सल्लाह लिनु पर्यो। हाम्रो चाहिँ कस्तो छ भने सोसाइटीमा फलानुले भनेको यो रोगीले यो खानु हुँदैन, खाएन, अथवा यो खायो भने निको हुन्छ भनेर कति चिजहरू त्यो आयुर्वेदिक हुन्छ नि, घरमै हामीले उमारेका केही बोट बिरुवाकै हुन्छ नि पातहरू खाएर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो गर्ने पनि हुनुहुन्छ।
अब मेरो कति पेसेन्टहरू बिचमा के गर्नुभएको थियो भने दुई ठाउँ रहेछ इन्डियामा जहाँ चाहिँ त्यो आयुर्वेदले अथवा नेचुरल पद्धतिले चाहिँ निको पार्ने भनेर क्लेम गर्दो रहेछन् क्या। एउटा चाहिँ सिलगढी नजिक रहेछ उता होइन, त्यो सिक्किम सिलगढीतिर, अब त्यो गोरखपुर नजिक रहेछ क्या, दुईवटा ठाउँ निर्मूलै गर्ने भनेर प्रचार प्रसार गर्दो रहेछन्।
पुरै निर्मूलै गर्ने।
कतिजना ग्रुपका ग्रुप गएर जानुभएको छ र अनि उताको औषधि खाएपछि सुगर त 400-500 पुऱ्याएर आउनु भएको छ होइन। त्यही भएर ठिक छ। अब यस्तो हुन्छ, अब ट्रिटमेन्ट भने सुगर कन्ट्रोल गर्ने हो होइन। अब तपाईँले लाइफस्टाइल राम्रो गर्नुभयो होइन, कुनै आयुर्वेदको त्यस्तो औषधि छ त्यसले राम्रो गराएछ भने ठिक छ होइन। तर आयुर्वेदको औषधिहरू भन्ने बित्तिकै सुगर कन्ट्रोल गर्छ भन्ने ग्यारेन्टी छैन हेर्नुहोस्, किनकि हामीसँग डाटा छैन, केही छैन। हाम्रो मेडिसिनहरू यो एलोपेथिक औषधिको त ट्रायल बेसिसबाट प्रुभन भएर मार्केटमा आएको हो नि त। कति फेल खाएको मेडिसिन पनि छ नि त, त्यो त मार्केटमा आएको छैन नि त। त्यो प्रुभन के त्यो औषधिले तपाईँको मुखले खाएर त्यो शरीरमा पुगेपछि कहाँ के गर्छ भन्ने कुरा हामीलाई हरेक कुराको डाटा थाहा छ नि त। हामीलाई के साइड इफेक्ट हुनसक्छ, के गर्नुपर्ने भन्ने कुरा थाहा छ हामीलाई। तर आयुर्वेद मेडिसिनको त त्यस्तो केही डाटा छैन, के हुन्छ गर्छ भन्ने पनि थाहा छैन।
आयुर्वेदिकै यदि प्रयोग गर्यो भने पनि त्यसको चाहिँ रिजल्ट मतलब प्रुभन हुनु पर्यो।
प्रुभ हुनु पऱ्यो, साइड इफेक्ट हुनु भएन होइन। तर हामीले पनि कति देखिरहेको छ आयुर्वेद मेडिसिनकै औषधिको साइड इफेक्टहरू पनि त देखिरहेको छु नि त हामीले होइन। अब त्यो completely free of side effect त होइन होइन। उहाँले क्लेम त गर्नु होला, तर त्यो होइन, हामीले त देखाएको छैन, देखिरहेको छौँ नि त्यस्तो पेसेन्टहरू होइन। अब कति पेसेन्टहरूले चाहिँ अब लाइफस्टाइलले नै मात्र कन्ट्रोल गर्नु भने किन मेडिसिन चाहियो र होइन।
हजुर
अब यता आयुर्वेदिक मेडिसिन नै खाइरहनु भएको छ, लाइफस्टाइल राम्रो गर्नुभएको छ भने होइन, अब उहाँले त आयुर्वेदिक मेडिसिनले गर्दा मेरो राम्रो भयो भने ठान्नु होला, तर तपाईँको जीवनशैली राम्रो भएको पनि हुनसक्छ नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर अब यस्तो छ, आयुर्वेदिक मेडिसिनलाई यदि तपाईँले के अरे घटाउँछ भनेर हामीलाई डाटाहरू देखाउनु भयो भने त हामी ठिक छ, हामी त मान्छौँ, केही छैन होइन। अब जे भने पेसेन्टको सुगर कन्ट्रोल हुनु पऱ्यो नि त, प्रुभन डाटा हुनु पऱ्यो, त्यति मात्र हो।
हजुर हजुर, प्रुभन डाटा हुनु पर्यो भन्ने कुरा मात्रै हो। हजुर, र कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि छौँ र हामीलाई केही प्रश्न पनि हामीले यो डाक्टर अंशुमाली आउँदै हुनुहुन्छ भनिसकेपछि मलाई केही प्रश्नहरू पनि प्राप्त भएका छन्, त्यो हामी भिडियोमा प्ले गर्छौँ र उहाँहरूको क्वेरिज, उहाँहरूको जिज्ञासालाई हामी मेटाउने प्रयास गर्नेछौँ। उहाँहरूको प्रश्नतर्फ लाग्छौँ हामी।
डाक्टर साहब नमस्ते, म प्रकाश शाक्य, वर्ष 65, मेडिकल चोक घर हो। मेरो एउटा डाक्टर साहबलाई एउटा जिज्ञासा रहेको छ। म सुगरको पेसेन्ट, विगत 2 वर्षदेखि म सुगरको औषधि खाइरहेको छु, मेलमेट 500 बेलुका सुत्ने बेलामा एक चक्की। तर एउटा मलाई के समस्या आएको छ भने डाक्टर साहब, यो पिपीमा मेरो एकदमै सुगर लो हुन जान्छ अचानकै, अनि फास्टिङ चाहिँ ठिकै छ। पिपी लो हुँदाखेरि कसरी म्यानेज गर्ने भन्ने कुरो बुझिएन। औषधि पनि छैन भन्नुहुन्छ डाक्टर साहबहरूले। यसलाई चाहिँ डाक्टर साहबले चाहिँ मलाई यसको चाहिँ एउटा उपाय बताइदिनुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
उहाँलाई चाहिँ रियाक्टिभ हाइपोग्लाइसिमिया भएको हुनसक्छ जस्तो लाग्यो मलाई होइन। त्यो भनेको कस्तो हुन्छ, यो डायबिटिजको चाहिँ अर्ली स्टेजहरूमा होइन, सुरुवाती स्टेजमा चाहिँ के हुन्छ भने तपाईँको त्यो प्यानक्रियाजले चाहिँ चाहिनेभन्दा बढी इन्सुलिन प्रोडक्सन गरिदिन्छ, कार्बोहाइड्रेटको जुन रेस्पोन्समा छ नि जति इन्सुलिन प्रोडक्सन गर्नुभयो त्योभन्दा बढी गरिदिन्छ कि अर्ली स्टेजहरूमा। अनि त्यो चाहिँ पछि बिस्तारै बिस्तारै त्यो बढ्दै गएर अनि एक दिन चाहिँ प्यानक्रियाजले राम्रोसँग काम गर्न छोडेर सुगर भत्तै बढ्ने हो। यसलाई हामी रियाक्टिभ हाइपोग्लाइसिमिया। यस्तो अवस्थामा के हुन्छ भने त्यो डाइट्रीबाट म्यानेज गर्नुपर्छ, औषधि हुँदैन। तपाईँले चाहिँ जति कार्बोहाइड्रेट खानुभयो अर्ली स्टेजहरूमा उति सुगर लो भइदिन्छ। त्यो लो चाहिँ फेरि कार्बोहाइड्रेट त्यो खाना खानुभएको चाहिँ 3 देखि 4 घन्टाको बिचमा हुन्छ फेरि होइन। त्यही भएर त्यसमा चाहिँ कार्बोहाइड्रेट जति कम गर्नुभयो, फाइबर चिज जति बढाउनु भयो होइन, उति चाहिँ तपाईँको चाहिँ त्यो सुगर लो हुने सम्भावना कम हुन्छ होइन। त्यसलाई रियाक्टिभ हाइपोग्लाइसेमिया भन्छौँ। अनि एउटा मेडिसिन चाहिँ छ, त्यसले चाहिँ यो रियाक्टिभ हाइपोग्लाइसेमिया चाहिँ फाइदा गर्छ, तर डाइट्री म्यानेजमेन्ट नै मेन हो होइन, कार्बोहाइड्रेट नै कम गर्ने हो। एउटा एकार्बोज भन्ने औषधि हुन्छ, त्यसको काम चाहिँ कस्तो हुन्छ भने त्यो पेटमा चाहिँ जुन कार्बोहाइड्रेट हामीले खाएपछि एब्जर्ब हुन्छ नि शरीरमा, त्यो एब्जर्बलाई चाहिँ रोक्ने काम गर्छ कि त्यसले एकार्बोज। अनि यस्तो रियाक्टिभ हाइपोग्लाइसेमिया पेसेन्ट पिपी लो हुने पेसेन्टहरूमा चाहिँ त्यसले फाइदा गर्छ।
मलाई लाग्छ उहाँले आफ्नो जिज्ञासाको चाहिँ समाधान भेट्नु भएको छ र अरू केही छ भने डाक्टर साहबलाई भेट्न सक्नुहुनेछ। हामी तपाईँलाई मेसेज गर्नेछौँ उहाँको सबै डिटेल। डाक्टर साहब, हामी अब अर्को प्रश्नतर्फ पनि लाग्दैछौँ।
नमस्कार, म हरिराम पौडेल, पेसाले म सञ्चारकर्मी र कानुन व्यवसायी हुँ। मलाई डायबिटिज देखिएको झन्डै 12-15 वर्ष भयो। मेरो चाहिँ के हुन्छ भन्दाखेरि रिपोर्टमा देखिन्छ, तर डायबिटिजको कारणले अथवा मधुमेहको कारणले अथवा सुगरको कारणले मलाई कुनै पनि खालको स्वास्थ्य समस्या चाहिँ म आफूले महसुस गरेको छैन। रिपोर्टमा देखिने हुनाले गर्दाखेरि मलाई घर परिवार साथीभाइहरूले पनि यसरी धेरै चाहिँ सुगर लिएर बस्नु हुँदैन भनेर भन्नुहुन्छ। आखिर मलाई केही समस्या नै छैन भने म किन डराउने भन्ने मलाई लाग्छ। र अहिलेसम्म 12-15 वर्षदेखि मैले कुनै पनि उपचार गरेको छैन, कुनै पनि परामर्श पनि लिएको छैन, किनभने मलाई केही समस्यै छैन त मैले किन डराउने भन्ने मलाई लाग्छ। वास्तवमा रिपोर्टमा देखिने मलाई कुनै समस्या नदेखिने कुनै लक्षणहरू जुन डायबिटिजमा यो लक्षण हुन्छ भनेर मैले धेरै पढेको छु, ती कुनै पनि लक्षण ममा देखिँदैन, कुनै पनि लक्षण ममा लागु हुँदैन भने मैले सजग हुनु पनि जरुरी छ कि छैन? म वास्तवमा डायबिटिजको पेसेन्ट हो कि होइन भन्ने पनि मलाई कन्फ्युज छ, किन मलाई समस्या छैन, रिपोर्टले देखाउँछ। यी कुराहरू चाहिँ डाक्टर साहबले प्रश्न पारिदिनु भएदेखि मलाई सहज हुने थियो।
अब यस्तो छ, अब लक्षण त सबैलाई हुन्छ भन्ने हुँदैन। अहिले मैले भने अब 300-400 सुगर हुनेहरूलाई पनि लक्षण त नहुन सक्छ। अब तपाईँको सुगर अब क्रोनिक रूपमा कम बढिरहेकै छ होइन, त HbA1c भन्ने जुन हामीले अहिले भनेको थियौँ 7% माथि नै राखिरहनु भयो भने पछि कालान्तरमा चाहिँ फेरि तपाईँको त्यो जटिलताहरू आउन थाल्छ। कस्तो रोग भने यो साइलेन्ट किलर भन्छ हामी यो रोगलाई। अब त्यो जस्तै यो भुसमा आगो लागे जस्तो कि, भुसमा आगो लाग्दाखेरि त भित्रभित्र आगो लाग्दा त देखिँदैन, एकचोटि ठुलो भएपछि देखिने हो होइन। त्यस्तै अब भित्रभित्र बिस्तारै बिस्तारै अङ्गहरूलाई असर बिस्तारै बिस्तारै गर्छ, एकैचोटि गर्ने पनि होइन यसले। त्यस्तो भयो भने चाहिँ फेरि पछि गएर चाहिँ फेरि किडनी आँखा बिग्रिने डर हुन्छ। तर अब तपाईँले जीवनशैलीबाट बिना मेडिसिन नै तपाईँले कन्ट्रोल गरिरहनु भएको छ, HbA1c भन्ने टेस्टलाई 6.5% मुनि राखिरहनु भएको छ, फास्टिङ पिपी राम्रै छ भने होइन तपाईँलाई चाहिँ पछि समस्या हुँदैन। तर चेकअप चाहिँ वर्षमा एकचोटि यो किडनी मुटु आँखाहरू चाहिँ गरिराख्नु होला।
भनेको मतलब लक्षण नदेखिए तापनि यदि तपाईँको रिपोर्टमा छ भने चाहिँ अलिक सजग हुन चाहिँ पर्यो।
रिपोर्टमा अब सुगर कतिको छ होइन, उहाँको अब धेरै छ कि थोरै छ, धेरै छ भने त सजग हुनै पर्यो, थोरै छ भने पनि अब एकचोटि सुगर लगाएपछि यसलाई हामीले कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने हो। अब यो क्योर भनेर अब अहिले हामी भन्दैनौँ होइन, हामी चाहिँ रेमिसन भन्छौँ। रेमिसन भनेको मतलब तपाईँले जबसम्म आफ्नो जीवनशैलीबाट कन्ट्रोल गर्न सक्नुहुन्छ होइन तबसम्म गर्न सक्नुहुन्छ होइन, त्यो बेला हामी औषधि दिँदैनौँ। तर अब सक्नु भएन भने त्यो फर्किनु पनि सक्छ फेरि होइन, त्यही भएर सजग चाहिँ हुनु जरुरी छ।
हजुर हजुर, हामीले मधुमेहको बारेमा अब धेरै कुराहरू समेट्ने प्रयास त गरिरहेका छौँ पडकास्टमा र हामीले टाइप 1 को कुरा गऱ्यौँ, टाइप 2 को कुरा गऱ्यौँ, सँगसँगै गर्भावस्थाको बेलामा पनि डायबिटिजको समस्या आउँछ भन्ने खालको कुरा पनि भयो। तर यसलाई अलिकति अब विस्तृतमा कुरा गर्नुपर्दा जस्तो गर्भावस्थामा देखिने डायबिटिजको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
गर्भावस्थामा देखिने डायबिटिज हामी जेस्टेसनल डायबिटिज GDM भन्छौँ। अब यो चाहिँ कस्तो हुन्छ भने यो जसलाई पछि गएर चाहिँ यो टाइप 2 डायबिटिज हुनसक्छ उहाँहरूलाई चाहिँ अलिक बढी देखिन्छ, किनकि एउटा यदि प्रेग्नेन्सीमा डायबिटिज देखियो भने पछि गएर उहाँहरूलाई चाहिँ टाइप 2 डायबिटिज हुनसक्छ, सम्भावना बढ्छ।
सम्भावना बढिरह्यो।
मोटोपन हुनेहरूलाई बढी हुनसक्छ जेस्टेसनल डायबिटिज, जसको चाहिँ अब प्रेग्नेन्सीभन्दा अगाडि नै वेट बढी छ। अब प्रेग्नेन्सीमा अलिकति वेट त बढिहाल्छ, तर प्रेग्नेन्सीभन्दा अगाडि नै वेट बढी छ भने हुनसक्छ। फ्यामिली हिस्ट्री भएको होइन, कसैलाई परिवारमा कसैलाई छ भने हुनसक्छ। अनि यो गर्भावस्थामा देखिने जेस्टेसनल डायबिटिज चाहिँ धेरै जसो चाहिँ यो प्रेग्नेन्सीमा रिलिज हुने हर्मोन्सहरू होइन, प्लासेन्टल हर्मोन्स भन्छौँ, त्यो इन्सुलिनको विरुद्ध काम गर्ने हर्मोन्सहरूले गर्दाखेरि हुने हो।
हजुर हजुर
अनि धेरै जसोलाई चाहिँ हामी 24 हप्तादेखि सुरु हुन्छ धेरै जसोलाई, मतलब कसैलाई अगाडि नै हुनसक्ला, तर धेरै जसोलाई 24देखि 28 हप्ताको बिचमा चाहिँ हुनसक्ने हुनाले हामी हरेक गर्भवती महिलाहरूलाई चाहिँ 24देखि 28 हप्तामा चाहिँ ग्लुकोजको टेस्ट चाहिँ होइन, सुगरको टेस्ट चाहिँ ग्लुकोज खाएर, फेरि ग्लुकोज पानी खाएर अनिवार्य र्यान्डम गरेर होइन कि ग्लुकोज पानी खाएरै गर्नुपर्छ देखिनलाई।
हजुर
अनि हामी चाहिँ अब डाटा अनुसार चाहिँ अहिले हरेक 5 जना गर्भवती महिलाहरूमध्ये एकजना देखिरहेको छ कि जेस्टेसनल डायबिटिज होइन, त्यति कमन भइसक्यो होइन।
हजुर
त्यही भएको हुनाले चाहिँ हरेकले गर्नैपर्छ होइन। पहिला भएको नभएकोहरू सबैले गर्ने, भएकोहरूले त पहिलादेखि कन्ट्रोल गर्नु पऱ्यो, नभएकोहरूले पनि 24 हप्तापछि ग्लुकोज खाएर सुगरको अनिवार्य जाँच गर्नुपर्छ र यदि देखियो भने त्यसलाई राम्रोसँग म्यानेज गर्नुपर्छ होइन। अब डाइटको म्यानेजको कुरा आउँछ, अलिअलि एक्सर्साइज जति सकिन्छ, अनि भएन भने इन्सुलिन के अरे औषधिको कुरा आउँछ। औषधि सबै दिन मिल्दैन फेरि प्रेग्नेन्सीमा होइन, सेफ औषधिमा दिने हो, इन्सुलिन नै सबभन्दा सेफ हुन्छ प्रेग्नेन्सीमा।
हजुर
अब इन्सुलिनको रोल गर्दाखेरि अब इन्सुलिनको चाहिँ अब यो टाइप 2 डायबिटिजमा पहिला जस्तो चाहिँ रोल छैन अहिले। पहिला पहिला हामी चाहिँ के भन्थ्यौँ भने इन्सुलिन नै सबभन्दा राम्रो भन्थ्यो टाइप 2लाई पनि, टाइप 1लाई त इन्सुलिनै चाहियो, टाइप 1मा त इन्सुलिन विकल्पै छैन, टाइप 2मा चाहिँ इन्सुलिन राम्रै भन्थ्यो।
हजुर विकल्प छैन।
तर आजकल चाहिँ अब अहिले भने जस्तै अहिले जुन GLP-1 एगोनिस्टको कुरा गऱ्यौँ हामीले होइन, जुन अहिले वेट घटाउने मेडिसिन भन्थ्यो नि हामीले, त्यसले किडनी मुटु पनि बचाउने टाइपको भयो। अर्को नयाँ मेडिसिनहरू त्यो ट्याब्लेटमा चाहिँ SGLT2 inhibitors भन्छौँ, इम्पाग्लिफ्लोजिन डापाग्लिफ्लोजिनहरू भन्ने, तिनीहरूले पनि किडनी मुटु बचाउने हुनाले चाहिँ आजकल हामी त्यता बढी फोकस छौँ कि इन्सुलिनभन्दा पनि टाइप 2मा। तर अब केही अवस्थामा चाहिँ इन्सुलिन लाउनै पर्छ, जस्तै अब प्रेग्नेन्सीमा चाहिँ इन्सुलिन लाउनुपर्छ, GLP-1 agonist पनि मिलेन, तपाईँको यो SGLT2 inhibitor पनि मिलेन।
अनिवार्य भयो। हजुर
अब कुनै कुनै जस्तै अब भर्ना हुँदाखेरि सर्जरी गरेको बेला होइन एकैचोटि सुगर भत्तै बढ्दाखेरि इन्सुलिनको रोल चाहिँ हुन्छ, तर पहिला जस्तो छैन। तर प्रेग्नेन्सीमा चाहिँ इन्सुलिन बेस्ट हो। अनि त्यसपछि चाहिँ एउटा मात्र ट्याब्लेट मेटफर्मिन भन्ने ट्याब्लेट दिन मिल्छ, दुईवटा मात्र प्रेग्नेन्सीमा दिन मिल्ने टाइपको मेडिसिनहरू हो। र सुगर एकदम राम्रो कन्ट्रोल गर्दाखेरि चाहिँ त्यस्तो जटिलताहरू केही पनि आउँदैन। तर कन्ट्रोल गरेन प्रेग्नेन्सीमा भने चाहिँ जटिलताहरू धेरै आउँछ, जस्तै बच्चा ठुलो जन्मिने, जन्मिँदाखेरि समस्या हुने, रेस्पिरेटरी डिप्रेसन हुने होइन, कहिलेकाहीँ त्यो जन्म जन्मदा नै होइन के अरे ऊ हुने, एबनर्मल पनि हुनसक्ने, प्लस डेथ नै हुनसक्छ कि पाठेघरभित्र नै कहिलेकाहीँ त्यस्तो सुगर कन्ट्रोल नगर्दाखेरि।
एबनर्मल हुन सक्ने सम्भावना।
त्यही भएर त्यो समस्याहरूबाट यदि सुगर कन्ट्रोल गर्दाखेरि राम्रो हुन्छ, त्यो समस्याहरू चाहिँ केही समस्या आउँदैन भनौँ न।
हजुर, जस्तो गर्भावस्थामा डायबिटिज देखिन्छ भनिसकेपछि हामीले अगाडि नै प्रिभेन्सन गर्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ। जस्तै अब प्रेग्नेन्सीभन्दा अगाडि नै वेट राम्रो घटाउनु पऱ्यो, लाइफस्टाइलमा ध्यान दिनु पऱ्यो, किन भने प्रेग्नेन्सीभन्दा अगाडि वेट जति छ उति पछि गएर सुगर हुने सम्भावना हुन्छ प्रेग्नेन्सीमा। तर प्रेग्नेन्सीभन्दा अगाडि नै वेट घटाउनु भयो भने होइन त्यो जटिलता चाहिँ त्यो गर्भवती अवस्थामा जेस्टेसनल डायबिटिज नहुन सक्छ होइन, पहिला नै तपाईँले राम्रो वेट घटाउनु भयो भने चाहिँ।
हजुर, हाम्रो चाहिँ कल्चर चाहिँ फेरि के छ भने प्रेग्नेन्सीको बेलामा चाहिँ अब अलि डाइटहरू खानु पऱ्यो यताउता, हाम्रो भनौँ न सोसियल हाम्रो कल्चर त्यो छ।
त्यसमा त्यो चिल्लो बढी होइन, त्यो चिल्लो बढी खाँदाखेरि होइन कार्बोहाइड्रेट बढी खाँदा त वेट झन् बढ्ने भयो। अब प्रेग्नेन्सीमा नर्मली बढ्ने वेट भनेको टोटल चाहिँ हामी त्यो 11-12 किलो भन्छ कि, तर हामी कति पेसेन्ट देखेको छ 20 किलो 25 किलो बढाइरहनुहुन्छ प्रेग्नेन्सीमा होइन। त्यो वेट झन् बढ्यो भन्दा झन् सुगर लाग्ने सम्भावना भयो होइन। एक त प्रेग्नेन्सीभन्दा अगाडि वेट घटाउनु पऱ्यो, अनि प्रेग्नेन्सीमा नि वेट चाहिँ धेरै बढ्न दिनु भएन, जुन नर्मल वेट बढ्ने छ त्यति नै हो, त्योभन्दा बढी बढ्न दिनु भएन।
हजुर, त्यस अगाडि नै हामीले प्रिभेन्ट पनि गर्न सकिने चाहिँ रहेछ।
सकिन्छ सकिन्छ सकिन्छ।
गर्भावस्थामा जुन सम्भावित रहन्छ डायबिटिज हुने सम्भावना, त्यसलाई कम गर्न चाहिँ सक्छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। हामीले धेरै लामो नै भनौँ न अन्तर्वार्ता भइरहेको छ, तर जति नै कुरा गरे पनि अझै धेरै बुझ्न मन लाग्ने एउटा कौतूहलता पनि छँदै नै छ। तर पनि अब जति नै कुरा गरे पनि फेरि अर्कोपल्ट पनि हामी आगामी कार्यक्रममा पनि भेट भएर फेरि कुरा त गरौँला। अहिले अन्त्यतिर अब यो कुरा चाहिँ मैले भन्न छुटाएँ अथवा यो कुरा चाहिँ एकदमै जरुरी छ, मैले यहाँ राख्नुपर्छ दर्शक समक्ष भन्ने खालको केही छ?
यस्तो छ, अब मधुमेह चाहिँ एक त लाग्नै दिनु भएन होइन, किनकि मधुमेह लागेपछि अहिले भने जस्तै होइन तपाईँले कन्ट्रोल राख्नु भएन भने धेरै जटिलताहरू आउँछ। त्यही भएर हामी सकेसम्म मधुमेह लाग्नै दिनु भएन। फेरि यो तपाईँको जीवनशैलीसँग सम्बन्धित रोग भएको हुनाले जीवनशैली पहिल्यै सुधारेर मुख्य भनेको तपाईँले आफ्नो वेट मेन्टेन गर्नु पऱ्यो, तौल होइन, तौल आफ्नो हुनुपर्ने तौलमा ल्याउनु भयो, लाइफस्टाइलमा ध्यान दिनुभयो, खानपिनमा ध्यान दिनुभयो भने मधुमेह लाग्दैन होइन। यो प्रिभेन्सन नै गर्नुपर्छ कि यसलाई सबमा। त्यो गर्नुभयो भने अथवा सुरुमा अलिअलि देखिने सुगर छ भने पनि, प्री डायबिटिज स्टेजमा छ भने पनि त्यसलाई डायबिटिजतिर लाग्न दिनु भएन। आफ्नै जीवनशैली सुधार्नु पऱ्यो, मधुमेह लाग्न दिनु भएन, वेटलाई मेन्टेन गर्नु पऱ्यो। र जसलाई मधुमेह छ उहाँहरूले चाहिँ त्यसलाई नियन्त्रण राख्नु पऱ्यो, चाहे तपाईँले आफ्नै जीवनशैली खानपिनबाट होस् या सक्नुभयो भने औषधिहरू होइन मेडिसिनहरूबाटै होस्, त्यो चाहिँ तपाईँले नियन्त्रणमा राख्नै पर्छ होइन। जसरी नियन्त्रण राख्नुभयो भने तपाईँको चाहिँ पछि गएर कुनै जटिलता आउँदैन, तपाईँको आयु जति हुन्छ त्यति नै हुन्छ।
अनुशासनमा रहन सकियो भने हामीले डायबिटिजबाट चाहिँ बच्न सक्छौँ, यदि अहिलेसम्म हामीलाई डायबिटिज लागेको छैन भने।
अनुशासन बस्नु पऱ्यो, डायबिटिज लाग्न दिनु भएन, लागे पनि त्यसलाई नियन्त्रण राख्नु पऱ्यो, आत्तिहाल्नु पर्दैन।
आत्तिहाल्नु पर्दैन।
फेरि डायबिटिजको फेरि कस्तो हुन्छ, दाजुभाइ पनि सँगैसँगै कन्ट्रोल गर्नु पऱ्यो क्या। डायबिटिजसँगै तपाईँको प्रेसर पनि आउँछ, धेरैलाई कोलेस्ट्रोल पनि आउँछ होइन।
हजुर हजुर हजुर।
फेरि डायबिटिज मात्रै कन्ट्रोल गर्नु भएन, प्रेसर पनि कन्ट्रोल गर्नु पऱ्यो तपाईँले, कोलेस्ट्रोललाई म्यानेज गर्नु पऱ्यो होइन। त्यो डायबिटिजलाई चाहिँ हामी एबिसी भन्छ कि, जहिले पनि एबिसी कन्ट्रोल गर्ने भन्छौँ। ए भनेको चाहिँ तपाईँको A1C जुन 3 महिने सुगर भन्छौँ होइन, त्यसलाई कन्ट्रोल राख्नु पऱ्यो होइन डायबिटिजको। ए बी भनेको ब्लड प्रेसर कन्ट्रोल गर्नु पऱ्यो, सी भनेको कोलेस्ट्रोल कन्ट्रोल गर्नु पऱ्यो होइन। यस तिनटै सँगैसँगै परेको, त्यही भएर तिनटै कन्ट्रोल गर्नुभयो भने तपाईँले यो हार्ट एट्याक हुने सम्भावना, प्यारालाइसिस हुने सम्भावना, किडनी छुने सम्भावना, आँखा छुने सम्भावना होइन, त्यो चाहिँ हुँदैन।
यी तिनटै चाहिँ एकअर्काको परिपूरकै जस्तै भयो। एकदम खुसी लाग्यो हजुरसँग धेरै कुरा मैले जान्ने पनि मौका पाएँ र दर्शकले पनि थाहा पाउनुभयो भन्ने लाग्छ। मधुमेहलाई चाहिँ हामीले बेलैमा बुझेर अनुशासनमा रहन सक्यो भने धेरै कन्ट्रोल गर्न सकिन्छ, प्रिभेन्सन छ। हजुर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि पनि अन्य कार्यक्रममा हाम्रो भेट हुने नै छ। धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, कार्यक्रम अल अबाउट हेल्थमा आज हामीले एन्डोक्राइनोलोजिस्ट डाक्टर अंशुमाली जोशीसँग मधुमेह डायबिटिजका बारेमा कुराकानी गऱ्यौँ। आगामी दिनमा अन्य व्यक्तित्वसँग उपस्थित हुने नै छौँ र अन्य स्वास्थ्यसँग सम्बन्धित जानकारीको साथमा उपस्थित हुने नै छौँ। अल अबाउट हेल्थबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।